तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एक मात्र सच्चाइ ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका हामी सबैका आत्मिक आमा बुवा हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर, यसै गरी उपप्रमुख आदरणीय सुशीला म्याम हजुर, साथमा दुई नानीमा मेरो शिर उच्च सम्मान र पिता परमेश्वरको सदा सर्वदा भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू र सम्पूर्ण केन्द्रमा रहनुहुने, केन्द्रमा हरेक विभागमा काम गर्नुहुने, केन्द्रीय सम्पूर्ण यस संस्थामा आबद्ध भएर काम गर्नुहुने सम्पूर्णमा मेरो एकै मुष्टमा शिर उच्च सम्मान र पिता परमेश्वरको सदा सर्वदा भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी बिरौता शाखाका प्रमुख मनसुबा म्याम हजुर, साथमा भगवान राणा सर हजुर र यसै गरी हाम्रो बङ्गराती शाखामा सच्चाइको बिउ लिएर जानुहुने, टाढाको दूरीलाई नजिक तुल्याउनु हुने र हामी सबै सबैलाई उद्धार र सुद्धारको लागि बङ्गराती शाखामा बिउ लिएर जानुहुने प्रेम सर हजुर, यसै गरी मोहनमाया म्याम हजुर, साथमा सम्पूर्ण हामीले बङ्गराती शाखाका लिडरज्यूहरू र सम्पूर्णमा मेरो शिर उच्च सम्मान र पिता परमेश्वर सदा सर्वदा बढी बडा आशिष भन्न चाहन्छु। यसै गरी आज मङ्गलबारको दिन, आज पिता परमेश्वरको आशिषको दिन, आज सम्पूर्ण स्टेजमा रहनुहुने सम्पूर्ण अग्रज अगुवाहरू, लिडरज्यूहरू, सम्पूर्णमा यस अग्र स्थानमा रहनुहुने सम्पूर्णमा मेरो शिर उच्च सम्मान र पिता परमेश्वरको सदा सर्वदा बढी बडा आशिष। यसै गरी तल्लो फ्लोरमा रहनुहुने सम्पूर्णमा पनि पिता परमेश्वरको आज पिता परमेश्वरको महिमाको दिन हजुरहरू सम्पूर्ण उद्धार र सुद्धारको लागि पिता परमेश्वरले चुनेर ल्याउनुहुने सम्पूर्ण पिता परमेश्वरको आत्मिक र निर्दोष सन्तानहरूप्रति पनि म बङ्गराती शाखा गल्याङ नगरपालिका वार्ड नम्बर 8 बङ्गराती शाखा टिन्डो आटेको शाखा लिडर नन्दकुमार थापाको सहर्ष हजुरले नमन स्वीकार्नुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अब आजको महिमा सञ्चालन भइसकेको छ। हामी भजनतर्फ जाँदैछौँ। भजनको लागि जो कोही पनि तल स्टेजबाट जो कोही पनि हजुरहरूले ट्र्याकमा गाउन सक्नुहुन्छ भने दुईजना भजनको लागि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। हो कि होइन? है स्याबास, है नाच नाच।
लागि मिना घले खोप्लाङ चिसापानी गोर्खाबाट मेम हजुर हुनुहुन्छ र यसै गरी लक्ष्मी सुनवार कपिलवस्तु गोरुसुङ्गे शाखा लिडर हुनुहुन्छ अनि मिना विश्वकर्मा कतार दोहा शाखा लिडर, यसै गरी जुनु तामाङ पाइपलाइन भक्तपुर शाखा लिडर। चारजना मेम हजुरलाई स्टेजको यता आएर बसिदिनको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यस्तो महान पिता चिनाउनु हुने हामी सबैको नभइकन विश्वकै अग्रज अगुवा हाम्रो केन्द्रीय प्रमुख उपप्रमुख दुवै सर हजुर म्याम हजुरलाई शिर झुकाएर उच्च सम्मान, परमेश्वरको भरिपूर्ण आशिष र दुईटा नानुमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र केन्द्रीय लिडर सरजी म्यामजी, वाद्यवादकमा रहनुहुने सर हजुरहरू, क्यामेरामा रहनुहुने सर हजुरहरू लगायत जति पनि यहाँ उपस्थित हुनुभएका शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर सरजी म्यामजीहरू लगायत सम्पूर्ण परमेश्वरको आत्मीय सन्तानहरूलाई पनि एकमुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र मेरो नाम मिना घले, गोर्खा चिसापानी सच्चाइ शाखा लिडर। मेरो शाखा अगुवा अग्रज हुनुहुन्छ बालकृष्ण सर हजुर, रेशमा म्याम हजुर, उहाँहरू दुवैजनालाई पनि उच्च सम्मानका साथ परमेश्वरको भरिपूर्ण आशिष, परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म मेरो गवाईतर्फ जान्छु। मेरो गवाई भन्नु नै मैले जीवनमा ईश्वर चिन्न पाएँ, यो नै मेरो लागि ठुलो गवाई हो। परमात्मा यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा शरीर एक थियो हजुर, अनेकौँ रोगमा झेल्नु परेको थियो, एकदमै नसाको रोग, टाउको दुख्ने रोग, ग्यास्ट्रिकको रोग, एलर्जीको रोग भएन, बौलाउने छोप्ने काम्ने भएन, घरमा अशान्ति, सर हजुर कुलतमा एकदमै दलदलमा फसेको थिएँ। आज त्यो दलदलबाट एकदमै खरानीको जीवनबाट रानीको जीवनमा पिताले राख्नु भएको छ। परमात्मा यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मसीह येशूको नाउँमा परमात्मा परमेश्वरले दिनुभएको पुरानो गवाई त कति छन् कति, म नयाँ गवाईतर्फ लाग्छु। यो गएको भदौ महिनामा एकदमै म सुकेर कालो भएको थिएँ, दुब्लाएको थिएँ। अनि त्यस पछाडि मलाई चाहिँ मेरो छोरीहरूले एकचोटि परमेश्वरलाई सुम्पेर हस्पिटल जानुपर्छ भन्नुभयो। अनि यहीँ गण्डकी हस्पिटल आएर जचाएँ। त्यति बेला एकदमै खराबी चिजको मुख भएर डक्टर बोलिदिनु भयो कि तपाईँको पेटमा चाहिँ 4 महिनाको बच्चा जत्रो ट्युमर पलाएको छ, तत्कालै अपरेसन गर्नुपर्छ भनेर बोलिदिनु भयो। अनि हुन्छ ईश्वरको योजना के छ, ईश्वरलाई सुम्पिन्छु अनि भनेर ईश्वरसँग प्रार्थना गरेँ, ईश्वरलाई सुम्पिएँ। त्यस पछाडि अपरेसनै गर्नुपर्छ भनेर अपरेसनतिर लागेँ होइन। अनि सबै कागजहरू तयार भयो। त्यस पछाडि लास्टमा बेहोस गर्ने डक्टरलाई भेट्नुहोस् भनेर पठाउनु भयो। उहाँ डक्टरलाई भेट्न जाँदाखेरि तपाईँलाई त थाइरोइडको समस्या जस्तो लाग्छ मलाई, यो अपरेसनको प्रोसेस चाहिँ स्थगित गरेर एकचोटि थाइरोइडको डक्टरलाई भेट्नुहोस् भनेर भनिदिनु भयो होइन। ईश्वरको मुख भएर उहाँ बोलिदिनु भयो, पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। त्यस पछाडि थाइरोइडको डक्टरलाई भेट्दाखेरि थाइरोइड एकदमै पोजिटिभ देखाइदिनु भयो र 6 महिना दबाई खाए पछाडि अनि अपरेसन गर्नुपर्छ भनेर भनिदिनु भयो। अनि 6 महिना दबाई खाएर गएँ, गएर अनि डक्टरलाई भेटेँ। जुन थाइरोइडको डक्टरलाई भेट्दाखेरि अब अपरेसनको प्रोसेस चाल्न सक्नुहुन्छ भनेर भनिदिनु भयो। अनि फेरि गएर मैले स्त्री सम्बन्धीको डक्टरलाई भेटेँ। उहाँले एकदमै परमेश्वरको मुख भएर बोलिदिनु भयो कि तपाईँलाई अपरेसनै गर्नु पर्दैन। हेर्नुहोस् है, ईश्वरको लीला, ईश्वरको शक्ति सामर्थ्य। मेरो पेटमा यति ठुलो डल्ला थियो हजुर, थिएन त होइन, तर एकदमै चारतिर नाच्थ्यो कि कहिले यो साइड जान्थ्यो, कहिले त्यो साइड जान्थ्यो, कहिले सिद्ध भएर बस्थ्यो। ट्युमर भए त यसरी नचल्नु पर्ने पिता, यो के हो त? हजुर जान्नुहुन्छ है परमात्मा, म केही जान्दिनँ। ममा भएको हरेक समस्या हजुरले जानेर बुझेर हटाउनु भयो भने यो समस्या त केही पनि होइन, यो आत्मा गरेर परमेश्वरसँग लिङ्क हुँदै गएँ होइन। त्यस पछाडि फेरि 6 महिनापछि बोलाउनु भएको थियो डक्टरले, गएको अपरेसन गर्नु पर्दैन भनिदिनु भयो। यति खुसी लाग्यो, म त त्यहीँ उफ्रेर ईश्वर हजुरलाई धन्यवाद भने सबैजना हेर्नुभयो होइन। हाम्रो यति महान पिता पाएका छौँ, अब हामी सानो मन किन गर्ने, कमजोर आत्मा किन गर्ने हजुर होइन।
हामीलाई त यहाँको आत्मा दिनुभएको छ। जति कमजोर हुनु हिजोको दिनमा भयौँ होइन, हिजोको दिनमा रोयौँ, अब रुने दिन गयो हाम्रो हजुर। हामी त एकदमै स्वर्गको रानी जस्तो भएर बस्न पाएको छौँ होइन। परमात्मा यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो शाखामा पनि एकदमै आँखा नदिने हाम्रो दिलबहादुर अक्षमी सर हजुर यहीँ आउनु भएको छ। अहिले लिडर भएर हाम्रै आफ्नै शाखामा एकदमै लिडरको भूमिका निभाएर बस्नु भएको छ। उहाँलाई पनि हस्पिटलले नसकेको, आँखा नदेख्ने होइन, एकदमै दुइटै आँखा बन्द भएको। जब परमेश्वरको राज्यमा आउनुभयो, ग्रहण गर्नुभयो, ग्रहण गरेको एक हप्तामै उहाँले आँखा देख्नुभयो के। पितालाई यसमा पनि अलिकति धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि अर्को सर हजुर हुनुहुन्छ हाम्रो रामजी प्रसाद घिमिरे सर हजुर, उहाँ पनि एकदमै कम्मरदेखि तल नचल्ने, एकदमै प्यारालाइसिस भएको मान्छे होइन, हस्पिटलले फ्याँकेको मान्छे, उहाँ पनि हाम्रो शाखामा आउनुभयो, ग्रहण गर्नुभयो। उहाँलाई पनि अहिले एकदमै तन्दुरुस्त बनाउनु भयो पिताले। उहाँ पनि लिडर भएर अहिले शाखामा एकदमै कार्यरत भएर बस्नु भएको छ होइन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्माले वचनद्वारा त्यसै भन्नुभएको होइन, तैँले नसोचेको र नदेखेको कल्पनै नगरेको म कार्य म तेरो जीवनमा गर्नेछु मेरो बच्चा भनेर भन्नुभएको छ। आज त्यो कार्य हरेकको जीवनमा गरेर देखाउनु भएको छ होइन। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो घर परिवारमा नि त्यस्तै अशान्ति, लथालिङ्ग भत्ताभुङ्ग भएको थियो। सर हजुर एकदमै कुलतमा हिँड्नुहुन्थ्यो, घरमा आएर अशान्ति मचाउनुहुन्थ्यो। मेरो घर सधैँ मिठो मिठो पाक्थ्यो, तर पनि कहिले सन्तुष्टले मैले खान पाउँथिनँ। आज हेर्नुहोस् त, परमेश्वरले यति उच्च स्थानमा राख्नु भएको छ, जे पाके पनि आनन्दले खान पाउँछु हजुर, हाँसी खुसी बसेर खान पाउँछु होइन। यस्तो परमात्मा पाएको छौँ। अब हामी कमजोर आत्मा गर्न हुँदैन हजुर। खुट्टा तान्ने तान्दै गर्छन्, जल्ने जल्दै गर्छ, हाम्रो महिमा अगाडि चल्दै गर्छ होइन। यसमा पनि परमात्मालाई अलिकति धन्यवाद गर्छु मसीह येशूको नाममा। यस्तो पिता पाएका छौँ, यस्तो अग्रज अगुवा पाएको छौँ। अब हामी डराउने होइन, एकदम निर्धक्क भएर जसले जे भने पनि हामी यहाँको साथ परमेश्वरको सन्तान हौँ भनेर हिँड्नुपर्छ। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदमै समयको पनि ख्याल गर्नुपर्छ होइन। आज मेरो मुखद्वारा परमात्मा परमेश्वर यति नै बोल्न चाहनुभयो पिता, यिनै गवाई प्लस वचनले हजुरहरूको दिल दिमागमा घर परिवारमा एकदम उन्नति आशिष प्रशस्त दिइसक्नुभयो भन्दै हजुरहरूबाट छुटिन चाहन्छु। आजको कार्यक्रम सञ्चालक हाम्रो सर हजुर, म्याम हजुर, सर हजुरलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष उच्च सम्मान भन्दै फेरि पनि हाम्रो अग्रज अगुवालाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। आज हाम्रो अग्रज अगुवाद्वारा नै हामीले यस्तो सत्यको ईश्वर चिन्न पाइयो र आनन्दको जीवन पाइयो होइन। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यति भन्दै यहाँबाट ओझेल पर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमपिता परमेश्वर हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसै गरी हाम्रो प्रमुख सर प्रकाश सर हजुर, सुशीला म्याम हजुर, होल फ्यामिलीमा टाढेबाट भन्थ्यो भने आज नजिकबाट हाम्रो शिर झुकाएर नमस्कार भन्न चाहन्छु। पितालाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसै गरी जति पनि यो शाखा लिडर सर म्याम हजुर हुनुहुन्छ उहाँमा पनि म शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र जति पनि म पहिला सालजन्नी शाखा रूपन्देही सालजन्नी शाखामा जोड्थेँ भने अहिले म गोरुसिंगे शाखामा लगेर हाम्रो सर प्रमुख सर हजुर लीलबहादुर बुढाथोकी सर हजुरले लगेर बिउ रोप्नु भएको छ होइन। उहाँलाई उच्च सम्मान, परमेश्वरको भरिपूर्ण आशिष बर्सिरह भन्न चाहन्छु। र म गोरुसिंगे शाखाको लिडर शाखा लिडर लक्ष्मी सुनारको गोरुसिंगे शाखादेखि र म लक्ष्मी सुनारको तर्फदेखि सबैजनालाई शिर झुकाएर नमस्कार भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरले आज 4 वर्षको पुगेर 5 वर्षको अन्तरालमा अनगिन्ती आशिष दिनुभएको छ होइन। कहाँबाट सुरु गरौँ कहाँबाट अन्त्य गरौँ थाहा नै छैन, पितालाई थाहा छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसै गरी कति दुःखमा कति दलदलमा म सानो उमेर भए पनि एकदमै यो ऋणको भारीमा डुबेको थिएँ होइन। दुईजना छोरा र म श्रीमान श्रीमतीमा पनि एकदमै चारतिर भएर बसेका थियौँ। चारजना चार परिवारमा पनि चारतिर दुस्रावाला शैतानले बनाएको थियो। आज परमात्मा परमेश्वर चिनेको 5 वर्ष अन्तरालमा महिमा गर्दै गएँ, जानी नजानी हिँड्दै गएँ होइन। परमात्माले डोराएको बाटोमा हिँड्दै गएँ। आज परमात्मा परमेश्वरले होइन के खाम के लाम भन्ने बनाएको थियो दुस्रावाला शैतानले। आज मलाई ठाउँ ठाउँमा गएर महिमा गर्ने योग्य बनाउनु भएको छ। कस्तो खाम कस्तो लाम भन्ने परमात्माले बनाउनु भएको छ। अनगिन्ती आशिष दिनुभएको छ। पितालाई धन्यवाद गर्छु गुरुमा येशूको नाउँमा। त्यसै गरेर मेरो बुवाको गवाई कोरोना लागेको समयमा एकदमै हस्पिटलले फालेर मेरो बुवालाई भेन्टिलेटरबाट पनि निकालेर एकदमै तन्नामा बेरेर हामीले यो शाखामा एम्बुलेन्समा ल्याएका थियौँ। आज परमात्मा परमेश्वरले त गिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हाम्रो परमात्मा परमेश्वर कति महान हुनुहुन्छ होइन। आज सही संसारको मान्छेले जे भन्न पनि पाए तर उहाँहरूलाई यो फल कस्तो छ चाख्नु भएकै छैन होइन। जसले फल चाखेको छ उहाँलाई मात्र थाहा छ होइन। कस्तो दुःखमा कस्तो दलदलमा परेकालाई आज परमात्मा परमेश्वरले आज यस्तो स्थानमा ल्याएर जुटाउनु भएको छ। हाम्रो शाखा लिडरहरू सबैजना अस्ति नै आउनुभयो होइन। मेरो योजनाले हुँदैन, आज बल्ल मलाई आज परमात्मा परमेश्वरको योजना रहेछ र आज मलाई यो ठाउँमा जुटाउनु भयो। पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा अशान्ति थियो घरमा, झै झगडा अशान्ति। जब लिडर भएँ होइन तब मलाई डिप्रेसनको शिकारमा पुर्याएको थियो त्यो दुस्रावाला शैतानले। मैले त्यो समस्यालाई हेरिनँ कि म होइन महिमा गर्दै अगाडि बढेँ। परमात्मा परमेश्वरले भन्नुभएको छ नि, तँलाई जस्तो सुकी समस्या आए पनि त्यो समस्यालाई टेकेर तैँले महिमालाई देख भन्नुभएको छ। म त्यस्तै गरेर नै अगाडि बढेँ होइन। आज परमात्मा परमेश्वरले मलाई भलचङ्गा गराएर आज यो शाखामा कहिले कल्पनै नगरेको सोच्दै नसोचेको ठाउँमा आएर पनि मलाई परमात्मा परमेश्वरले बोल्ने योग्य बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा ममा त त्यो समस्या निको पारिसक्नुभयो। मेरो बाबु होइन एकदमै मोटो थियो, 14 वर्षको उमेरमा 95 किलो थियो, एकदमै मोटो थियो होइन। परमात्मा परमेश्वरसित मागेको थिएँ, पिता हजुरले बनाउनु भएको यो शरीर, यो बाबुलाई कति मासुको खाँचो छ पिता हजुर जान्नुहुन्छ, यो पनि हजुरले तयार पारिसक्नु भएको भनेर बाबुलाई भनेको त एकदमै ठिक्क तौल बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा परमात्मा परमेश्वर यस्तो चिन्ह र चमत्कारको काम गर्नुभएको छ। त्यही भएर फेरि पछि मलाई त दुस्रावाला शैतानले छोडेको थियो अनि बाबुमा एकदमै थाइरोइड र एकदमै 400 को सुगरको समस्या देखाएको थियो। दुस्रावाला डाक्टरको मुख भएर बोल्नुभएको, तपाईँले यो रिपोर्ट नहेर्नु होइन, तुरुन्त बुटोल लानु भन्नुभयो। पिता धन्यवाद होइन, मैले यति हजुरको महिमा गर्दै हिँडेको छु, समस्या हालत यो मेरो लागि होइन हजुर हजुरको भनेर बुटोल लिएर गएँ। बुटोल लाँदाखेरि यो बाबुलाई औषधिले हुन्न होइन, यसलाई सुई लगाउनु पर्छ भन्नुभएको थियो। उहाँ हाम्रो कपिलवस्तुको डाक्टरले बुटोल जाँदाखेरि औषधि दिनुभयो, बाबुलाई एकदमै सुगर पनि ठिक बनाइसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँ होइन हजुर अरूलाई उज्यालो बनाउनु भएको छ। उहाँहरूले कला पो के गर्नुभएको छ र जो हस्पिटलको सयमा दलदलमा दुःखमा कष्टमा परेकालाई उठाउनु भएको छ होइन। संसारको मान्छेले बुझेको छैन, तर हाम्रो अग्रज अगुवालाई होइन फेरि पनि म शिर झुकाएर नमस्कार भन्न चाहन्छु र मेरो गवाईले सम्पूर्ण लिडर सर म्याम हजुरलाई फलभन्दा आशिष भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। हामी।
अगुवा मेरा आँखाका नानी, अगुवा मेरा आँखाका नानी, गर्दै जाउनको काम। फेरि नि हामीलाई ईश्वर चिनायौ, फेरि नि हामीलाई ईश्वर चिनायौ, अमर उनको नाउँ हो, अमर उनको नाउँ। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। ईश्वरलाई करोड करोड धन्यवाद। गुरु मसीह येशूको महानाउँमा है, जसले जे जे भने पनि हाम्रो होइन सुशीला म्याम प्रकाश सर हजुरको नाम अझै अमर रहनेछ। कसैले मेटाएर मेटिन छैन होइन, कसैले शिर झुकाएर झुक्ने छैन। ईश्वरलाई करोड करोड धन्यवाद। गुरु मसीह येशूको महानाममा सम्पूर्णले जोरदार तालीले परमेश्वर पिताको लागि एकदम होइन सम्मान गरिदिनु होला। र सम्मान गर्ने चाहे आज होइन विश्वमै परिचित हुनुहुन्छ। आज होइन हामीलाई यो महल बनाएर आज हामीलाई एकदम परमेश्वरको महिमा गर्नको निम्ति आज यस ठाउँमा यति ठुलो शाखा खोलेर आज होइन एकदम विश्वमै परिचित हुनुहुन्छ। विश्वमै आज लगभग परमेश्वरले जस्तो वचनमा भन्नुभएको छ होइन, पृथ्वीको वल्लो छेउबाट पल्लो छेउसम्म मेरो राज्य आउने छ भनेर पिताले भन्नुभएको छ। त्यस्तै गरेर लगभग आज होइन विश्वमै शाखा एकदम होइन खोल्लालाई एकदम होइन सक्सेस हुनुभएको छ। हाम्रो सर म्याम हजुरहरूको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला र सम्मान गर्न चाहे होइन यसै केन्द्रका प्रमुख आदरणीय हाम्रो प्रकाश सर हजुर, उपप्रमुख हुनुहुन्छ सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण होल फ्यामिलीलाई एकदम होइन शिर नुगाएर उच्च सम्मान व्यक्त गर्न चाहे। र ठाउँ ठाउँबाट आउनुभएको एकदम शाखा शाखाबाट आउनुभएको प्रमुख, उपप्रमुख र लिडर, शाखा लिडर र सम्पूर्ण विशेष धन्यवाद त म हाम्रो क्यामेरा पर्सन सरलाई पनि दिन चाहेँ, किनकि होइन हामी टाढा छौँ विदेशको ठाउँमा, उहाँहरूले एकदम भिडियो बनाएर होइन युट्युबमा पोस्ट गर्नुहुन्छ। हामी सुशीला म्याम प्रकाश सर हजुरको सधैँ त्यही युट्युबबाट नै होइन वचन शिक्षा सुनेर खुसी हुन्छौँ र उद्धार पनि पाएका छौँ होइन। उहाँहरूलाई नै एकदम धन्यवाद। र बाजे बाजनमा रहनुभएको र सम्पूर्ण होइन एकदम मुरलीमा मादलमा रहनुभएका र जति पनि आज यस ठाउँमा पवित्र स्थानमा होइन परमेश्वरले चुनेर ल्याउनु भएको छ, यस ठाउँमा आएर हामीलाई उद्धार सुधार हुन्छ भने हामी आएका छौँ विश्वास भरोसाले। सम्पूर्णलाई एक मुष्टमा कतार शाखाको लिडर म मिना विश्वकर्मा र हाम्रो शाखा टिम लिडरको तर्फबाट एकदम उच्च सम्मान गर्न चाहे र सम्मान गर्न चाहे। हाम्रो कतार शाखामा पनि होइन यति टाढाको दूरीलाई नजिक बनाएर त्यस सात समुद्र पारी पनि होइन हामी हजारौँ आत्तिएर भौतिएर हिँडेका थियौँ भने आज हाम्रो शाखा कतारको प्रमुख ब्याम सरले सच्चै शाखाको बिउ त्यस ठाउँमा रोपेर पनि हजारौँलाई उद्धार गर्नुभएको छ होइन, ठुला ठुला रोगबाट मुक्त गराउनु भएको छ, शिक्षा वचनधारीलाई दिएर हामीलाई अगाडि बढाउनु भएको छ। कतार शाखाको प्रमुख हुनुहुन्छ आदरणीय हाम्रो ब्याम सर हजुर र हालसाल बन्नुभएको उपप्रमुख हुनुहुन्छ गुना म्याम हजुर र सम्पूर्ण कतार शाखाका लिडर सर म्याम हजुरमा पनि टाढैबाट भए पनि उच्च सम्मान गर्न चाहे र पितालाई धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको महान नाउँमा। र आज मलाई एकदम गवाईको लागि पनि एकदम परमेश्वर पिताले चुन्नुभयो होइन। आज मेरो लास्ट दिन हो, भोलि म जाँदैछु, कतार फर्किँदैछु। बाटोमा आउँदा आउँदा हाम्रो केशव आले सर हजुरलाई भेटेर मैले सरलाई प्रस्ताव राखेँ, सरले पनि एकदम यो मौका मिलाइदिनु भयो, त्यसको लागि पनि सरलाई पनि उच्च सम्मान गर्न चाहेँ। र ढिला नगरी म गवाईतिर लाग्न चाहन्छु होइन, हामीले समयको पनि एकदम ख्याल राख्नुपर्छ। ईश्वरलाई धन्यवाद गुरु मसीह यसको महान नाउँमा। गवाई त हाम्रो पिताले होइन हिजो राति म जुरुक्कै उठेर म जीवित हुने यही नै ठुलो गवाई हो कि जीवनको होइन, पाइलै पछि गवाई दिनुभएछ होइन। म कतार शाखाकै गवाईबाट सुरु गर्न चाहेँ। हाम्रो कतार शाखामा क्यान्सर हुनुभएको एकजना म्याम हजुरहरूले पनि सुन्नुभएको छ, यहाँ आएर पनि खुद गवाई दिनुभएको छ होइन, सङ्गीता छेत्री म्याम, उहाँ पनि यति दुःख दलदलमा हुनुहुन्थ्यो, एउटा खपुसको रोटी खाएर बस्नुभएको थियो र कति ठाउँमा फोन गर्नुभयो, कसैले फोन उठाएनन् होइन। कतार शाखा होइन एकदम धेरै छन् त्यहाँ पनि होइन, सच्चैको शाखा धेरै छन्, महिमा गर्ने धेरै छन्, तर सबैको मन एउटै नहुँदो रहेछ होइन। धेरै ठाउँमा फोन गर्नुभयो, धेरै रुनुभयो, कराउनु भयो, आत्तिनु भयो, भौतारिनु भयो, तर कसैले पनि फोन उठाएनन्। यहाँ आउनु, यहाँ महिमा छ, हजुरलाई निको हुन्छ भनेर कसैले भनेनन्। जब हाम्रो ब्याम सर हजुरलाई कता कताबाट नम्बर खोजेर फोन गर्नुभयो, सर हजुरले एकपल्टमै फोन उठाउनु भयो र सर हजुर जानुभयो। रातिको 1 बजेको थियो, त्यो रातिको 1 बजे पनि उहाँले जानुभयो र सुरुमा त उहाँले म्याम एकदम फोहोर हुनुहुन्थ्यो अरे होइन, बिमारी अवस्थामा त अब स्याहार सुसार गर्न सकिन्न, यो त सबैलाई थाहा छ हामीलाई। सरले पहिला चाहिँ उहाँलाई एकदम नुहाउने साबुन किनिदिनु भएछ होइन, नुहाउने साबुन उहाँलाई के के छैन सबै किनिदिनु भएछ, पहिलो नुहाउनु म्याम हजुर भन्नुभएछ। त्यसपछि जब कतार शाखामा आउनुभयो, सरको हात म्यामको यो शिरमा पर्यो, चङ्गाउनु भयो। 12वटा किमा लाउनु पर्छ भनेको मान्छेलाई 3टा किमाले नै निको गरायो र उहाँको विश्वासले निको गरायो है। पहिलो प्रथम त उहाँको विश्वासले निको गरायो। हामीले परमेश्वर परमेश्वर भनेर हिँडेर मात्र पनि हुनुहुँदो रहेछ होइन, तर पहिला त विश्वास हुँदो रहेछ। पिताले होइन तिमी कालो छौ नआऊ होइन, तिमी डल्लो छौ नआऊ, तिमी फोहोरी छौ नआऊ, तिमी गरिब छौ नआऊ, सबैजना आऊ तर मन शुद्ध पारेर आऊ भन्नुहुन्छ होइन। यसको लागि पनि ईश्वरलाई धन्यवाद। यति महान पिता आज हामीले फेरिमा हाम्रो रोग निको हुन्छ होइन। हिजोको दिनमा कति हस्पिटल मै पनि कति हिँडेको थिएँ होइन, म यस्तो दुब्लो छु, मलाई के भयो होला भनेर म यो पोखराको त सबै हस्पिटल मैले चारेँ होइन, प्राइभेट सरकारी सब हस्पिटल चारेँ कि मैले सबै हस्पिटल चाहेर मेरो पैसा मात्रै खेर गयो, आएर मलाई केही 20को 19 पनि भन के। आज यो महान परमेश्वर पिता चिनाइदिनु हुने हाम्रो यति महान अग्रज अगुवालाई फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोला। उहाँहरूलाई चाहिँ जति धन्यवाद दिए पनि एकदम थोरै हुन्छ कि पुग्दैन के होइन। थोरै 2 मिनट समय लिन चाहे सर हजुर, किनकि अब टाढाबाट आएको फेरि फेरि आएर म गवाई भन्न पनि पाउँदिनँ होइन। र मेरो बुवाको गवाईतिर लागेँ। मेरो बुवालाई होइन एकदम अब जुस पिउने बानी थियो कि, अब जुस पिउने बानी भनेपछि त हजुरले बुझ्नु नै भयो होला है। जुस पिउने बानी थियो, त्यो जुस पिउँदा चाहिँ कुर्सीमा बसेर बस्नुभएको थियो। अनि लड्नु भएर उहाँको चाहिँ अब यो हात चाहिँ यस्तो तरिकाले भाँच्यो कि होइन, हड्डीले कोपेरै बाहिरै रगत निक्लिने तरिकाले होइन। अनि उहाँलाई भर्ना गरियो गण्डकी हस्पिटलमा। त्यसपछि बुवालाई अपरेसनको डेट थियो, अपरेसन गर्ने भन्यो। अब त्यो जुस पिइरहेको बानी, जुस नपिएपछि चाहिँ होसमा नहुने के, शरीरलाई काम नै मान्छे नचिनी हुनुभयो। अनि अब यो मान्छे नचिनिन्जेलसम्म अपरेसन गर्नुहुन्न भनेर भन्नुभयो होइन डक्टरले। त्यसपछि मैले प्रार्थना गरेँ कि पिताले भन्नुभएको छ नि, तिमी एउटाले विश्वास गर्यौ भने होइन तिम्रो 7 पुस्तासम्मलाई मैले उद्धार गर्नेछु भन्ने मेरो पितासँग मागेँ के होइन। मनुष्यसँग मागेर कहिले पनि पुग्दैन हामीलाई, उसलाई गुहार्नु हुँदैन, हामीले परमेश्वरलाई गुहार्ने हो कि। पितालाई मागे, पिता हजुरले भन्नुभएको छ नि होइन, जस्तो यो वचनमा भन्नुभएको छ भनेर एकदम ड्युटीको टाइममा पनि मनमा खेलाएँ, हजुरले तिमी एउटाले विश्वास गर्यौ तिम्रो 7 पुस्तालाई मैले उद्धार गर्नेछु। र बुवालाई होइन यसरी मैले मागेँ, त्यो वचन मनमा खेलाएँ होइन। खाना पनि खानु नभएको 4-5 दिन भएर रक्सी रक्सी मात्रै भन्ने होइन बुवाले। त्यसपछि त्यसरी मागेँ, त्यो मागेको दिनमै होइन साँझ भात खाने योग्य र अपरेसन सक्सेस हुने योग्य पिताले बनाउनु भयो होइन। यसको लागि पनि ईश्वरलाई धन्यवाद। र मेरो बाबुको पनि सर्टकटमा गवाई भन्न चाहेँ होइन। बाबु पनि एकदम परमेश्वरले त्यो स्वर्गको ज्ञान बुद्धि दिनुभएछ होइन। +2मा B+ ल्याएर पास गर्ने योग्यको मेरो पिताले बनाउनु भयो। यसको लागि पनि पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु। गुरु मसीह येशूको महानाउँमा होइन, जसले जे भने पनि हाम्रो परमेश्वरको महिमा चलिरहन्छ, सच्चाइ केन्द्र अझै अगाडि बढिरहन्छ होइन। निर्धक्क भएर विश्वासले परमेश्वरको महिमा गर्न हामीले छोड्ने होइन। हाम्रो सर म्याम हजुरको होइन यति हामीलाई शिक्षा वचन पनि खानु छ हामीले, मैले दिनभन्दा पनि लिन आएको छु। आज सर म्याम हजुरको वचन खानु छ मलाई, यो वचन लगेर मैले उहाँ गएर पनि शाखामा पनि मैले बाँड्नु छ होइन। आज मैले यो अवसर पाएँ, यति यो महासागरमा आएर सर म्याम हजुरको होइन आँखा अगाडि काखमा बसेर आज हजुरहरूमा मेरो गवाई सेयर गर्न पाएँ। यसको लागि पनि पितालाई करोडौँ धन्यवाद गुरुमा यसको महान नाउँमा। र आजको हाम्रो कार्यक्रम सञ्चालक हाम्रो सर हजुरलाई पनि शिर नुगाएर उच्च सम्मान भन्न चाहे। यिनै मेरो गवाईहरूले होइन, मेरो शाखाको गवाई त धेरै थियो, यति नै भन्ने अवसर पाएँ। फेरि फेरि अर्को नेक्स्ट टाइम भन्नेछु होइन। यिनै गवाईले हजुरहरूको घर फ्यामिलीमा इष्टमित्र टोल छिमेक पनि पिताले एकदम आशिष अनुग्रहमा राखेर झरी जस्तै वर्षाएर आशिष दिइसक्नुभयो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहे। हस्त नमस्कार। ईश्वरलाई धन्यवाद दिन चाहन्छु। गुरु मसीह यसको महान नाउँमा आमेन।
त सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई करोडौँ अर्बौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी हामी सधैँ नै टाढाबाट सम्मान गर्थ्यौँ भने आज उहाँकै पासमा भएर सम्मान गर्दैछु त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै केन्द्रका अग्रज हुनुहुन्छ सुशीला म्याम हजुर र प्रकाश सर हजुरको समस्त परिवारलाई शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी लामो डुललाई छोटो बनाउनु हुने मेरै अग्रज हुनुहुन्छ राम सर हजुर र मङ्गलदेवी म्याम हजुरलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसैले समय एकदम थोरै छ, आजको दिनमा यस अपर्च्युनिटी पाएको छ। त्यसै गरी म सम्पूर्ण सर म्याम हजुर र रिडर सर हजुर र म्युजिक सर हजुरले पनि एकै मुष्टमा धन्यवाद गर्छु म येशूको नाउँमा। समय थोरै भएको कारणले मैले सम्मान पनि एकै मुष्टमा गरेको छ त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। आफ्नै जीवनमा दिएको गवाई आज यसै ठाउँमा, यसै महलमा, यसै समुद्रमा आएर पोख्न पाएको छु त परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। योभन्दा लगभग म 15 वर्ष हुँदा परमेश्वरको सन्तान भएको थियो। आज लगभग 21 वर्षको उमेर भएको छ, 8 वर्ष ईश्वरको सन्तान भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। 15 वर्षको जीवनमा विभिन्न शैतानलाई मानेको थियो होइन, विभिन्न ढुङ्गा मुढालाई मानेको थियो, उल्टो पारेर नुहाउनु पर्ने जीवन थियो। त्यो समयमा लामा झक्री सबै चिजलाई मानेको थियो, सबै चिजमा आएर यो जीवनमा हरेक चिज फुकाएको थियो। लामा झाँक्रीले भनेको थिए कि तिम्रो छोरी अब उल्टो बाटो नुहायो भने चाहिँ सफल हुन्छ भन्नुभएको थियो। कहाँको सफल हुनु हजुर, उल्टो बाटो नुहाएपछि जीवनै उल्टो भइसकेको थियो। त ईश्वरलाई धन्यवाद गर्छु। जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गर्दै परमेश्वरको सन्तान बने त ग्रहण गर्ने बित्तिकै लिडरहरूले सिकाउनु भएको थियो, आज हजुरले छोटो मात्रै प्रार्थना गर्नु, परमेश्वर धन्यवाद मात्रै गर्नु भन्नुभएको थियो। त त्यही शिक्षा लिएर म घर गएको थियो। 15 वर्षको उमेर थियो, छोटो थियो। त्यो समयमा ईश्वरसँग मागेको थियो, पिता हजुरलाई धन्यवाद, परमेश्वर हजुरलाई धन्यवाद गरेर यति मात्रै परमेश्वर धन्यवाद आमिन भन्ने बित्तिकै सधैँ थिचेको जस्तो फिल हुन्थ्यो, एकदम थिचेको मान्छेले कुटेको जस्तो फिल हुन्थ्यो। त्यो सम्पूर्ण चिज ईश्वरले अहिले भलचङ्ग राख्नुभएको छ। त्यो शैतानहरूले हटाउनु भएको छ। त्यसै कारण मेरो मम्मीको पनि गवाई जोड्न चाहन्छु। मेरो मम्मीको पनि एकदम ग्यास्ट्रिक थियो, अल्सरबाट क्यान्सर भइसकेको थियो, यो टाउको एकदम यो हड्डी एकदम हल्लिएको थियो होइन। एकदमै एमआरआई गर्दा एकदम संसारीको डक्टरहरू पुकार्दा केही समस्या छैन भन्नुभएको थियो। त्यसमाथि नाकको पनि पिनास थियो, पिनास गर्दा एकदम संसारिकमा हुँदा अपरेसन गरेको थियो। तर परमेश्वरको सन्तान हुँदाखेरि एकचोटि बल्झेको थियो, त्यो बल्झेको नै उन्नति आउनको लागि रहेछ। परमेश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा जुन दिनदेखि राम सरले अब यो हजुरको बल्झेको समस्या तपाईँको हटिसक्यो भनेर जुन दिनदेखि मेरो मम्मीले ग्रह चङ्गै गरिदिनु भएको थियो, त्यसै रातमा मम्मीले एकदम किरा र एकदम सिसा निकालेर फ्याल्ने गरी परमेश्वरले बनाउनु भयो। त्यो दिनदेखि नाकको पनि त्यो समस्या हटाउनु भयो। त त्यसैमाथि यो टाउको एकदम भारी बोक्न नहुने गरी मेरो मम्मीको त्यो अवस्थामा थियो भने अहिले सबै भारी बोक्न सक्ने गरी एकदम त्यो शरीर हिजोको दिनमा परमेश्वरले जस्तो बनाउनु भएको त्यस्तै अहिले परमेश्वरले बनाउनु भएको छ। त मेरो मम्मीको त्यो सम्पूर्ण चिज हटाउनु, हिजोको दिनमा त्यो संसारिकमा हुँदा मम्मी अर्कै बेडमा म अर्कै बेडमा हुँदै भने आज परमेश्वरले सँगै महिमा गर्न सक्ने गरी योग्यको पिताले बनाउनु भएको छ होइन। यदि एकदमै सोझो ड्याडी थियो होइन, महिमामा जुटिसकेपछि त एकदम हाम्रो रोग पनि निको हुँदै गयो, राम्रो हुँदै गएपछि एकदम सोझो ड्याडीलाई पनि चलाएको थियो शैतानले, ए तिम्रो मम्मी त कालो गई गोरो आउँछ, गोरो गई कालो आउँछ भन्नुभएको थियो होइन। त त्यो शैतानले निकालेको थियो। सुशीला म्यामको वचन फलो गर्दै थियो होइन। यदि तपाईँको जीवनमा उन्नति आउँदै हुनुहुन्छ भने दाईबाट, भाइबाट, बाउबाट, सबै चिज ड्याडीबाट शैतान बोलेको हुन्छ, त्यो चिज नलिनु भनेको त्यो चिजलाई म फोकस गर्दै गएँ। तर अहिले ड्याडी एकदमै ईश्वरले भन्नुभएको छ, तिमीले मागेको चिज हरेक चिज दिनेछ भन्नुभएको छ। त्यस्तै आज परमेश्वरले जुनसुकै ठाउँमा गएर महिमा गर्दा पनि खाना बनाएर सबै चिज रेडी बनाएर राख्नुभएको छ। त यो पनि परमेश्वरले गराउनु भयो। त परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदमै रितिसकेको थियो। हिजोको टाइममा करोडपतिको सन्तान हामी थियो भने रोडपति शैतानले बनाएको थियो भने म त्यो वचनहरू प्रकाश सरले भन्नुभएको थियो होइन, तिमी परमेश्वरको सन्तान भएर चल, तिमी परमेश्वरसँग मन लगाऊ, तिमी परमेश्वरसँग मन लगायो भने सात समुद्रको धन सम्पत्ति नै तिम्रो घरमा भित्र्याउने छु भन्नुभएको थियो। त्यो वचन एकदमै मनमा लिएर फोकस गर्दै गयो, एकदम परमेश्वरसँग माग्दै गयो। संसारिकमा जति पनि एक एक रुपियाँ शैतानले लुटेको सबै चिज परमेश्वरले फिर्ता लिएर आउनुभयो होइन। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो शाखामा पनि, मेरो कमल विनायक पाइपलाइन शाखामा पनि 14-14 वर्षसम्म, 15-15 वर्षसम्म बच्चा भएको थिएन भने आज परमेश्वरले सम्पूर्णको काख र गोद भराउनु भएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदम समय कम रहेको छ होइन, मैले यो अपर्च्युनिटी पाएको छ त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदम समय पनि सकिसकेको छ त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। फेरि पनि अर्कै पालोमा एउटा अपर्च्युनिटी पाएको छ भने म हजुरहरूको अगाडि ठुलो ठुलो गवाई नै लिएर आउनेछु र अझै बाँकी छ। त यो सम्पूर्ण चिज ईश्वरले नै गराउनु भएको हो। त परमेश्वरलाई धन्यवाद गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु। हस्त नमस्ते।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। सम्पूर्णले ईश्वरको लागि शिरभन्दा माथि हात उच्च गरेर सम्मान गर्नुहोला। हाम्रो सच्चाई केन्द्र नेपालका केन्द्रीय प्रमुख तथा उपप्रमुख सरज्यू म्यामज्यूलाई पनि पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। साथै लामो दूरीलाई छोटो गराएर फुलबारी 11मा पनि उद्धार सुधारको काम गर्नुहुने मेरो फुलबारी शाखाको प्रमुख म्याम तथा उपप्रमुख म्यामलाई पनि पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका ठाउँ ठाउँबाट उपस्थित हुनुभएका मेरा अग्रज अगुवालाई पनि पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। साथै यस आज मङ्गलबारको बसाइमा आउनुभएका सम्पूर्ण ईश्वरका आत्मिक सन्तानलाई पनि पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु र म सफल अधिकारीको तर्फबाट नमस्कार पनि भन्न चाहन्छु होइन। ईश्वरलाई अब गवाईतर्फै लगाऊ, ईश्वरले मलाई चुन्नुभयो, मैले ईश्वरलाई चिनेँ, मेरो जीवनको सबैभन्दा ठुलो गवाई त्यो नै हो होइन। आज करिब एक वर्षपछि फेरि म यो मञ्चमा आएर अगाडि बोल्न पाएको छु। यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा।
पहिला पहिला यही हलमा आएर बस्दाखेरि यो यत्रो मान्छेको अगाडि स्टेजमा गएर कसरी बोल्नुहुन्छ होला उहाँहरू भन्ने लाग्थ्यो मलाई। तर आज आफू खुद यहाँ आएर बोल्न सक्दा पितालाई धेरै एकदम धेरै धन्यवाद चढाउन चाहन्छु होइन। पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। गवाई एउटा पुरानो गवाई याद आयो। म आजभन्दा करिब 2, 2.5, 3 वर्ष अगाडि नै, 3 वर्ष अगाडिदेखि त यहाँ केन्द्रमा जुट्न थालेको थिएँ। अनि मम्मीसँग केन्द्रमा आउँथेँ। अनि मम्मीले शनिबार भएपछि केन्द्रमा जाम, केन्द्रमा जाम, महिमा गर्न जाम भनेर भन्नुहुन्थ्यो। अनि म चाहिँ हुन्छ भन्थेँ। मेरो मनमा चाहिँ एउटा स्वार्थ लुकेको हुन्थ्यो होइन। मेरो त्यो स्वार्थ के थियो भन्दाखेरि म फुलबारीबाट केन्द्रसम्म आइपुग्दाखेरि लगभग 4-5 किलोमिटर छ। त्यतिखेर भर्खर भर्खर नयाँ लाइसेन्स निकालेको, 4-5 किलोमिटर बाइक चलाउन पाउँछु भन्ने त्यस्तो खाले स्वार्थ लिएर म महिमामा आउँथेँ होइन। तर पिताले आज मलाई एकदम निस्वार्थ भावनाले महिमामा डोराएर ल्याउनु भएको छ होइन। यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। सुरु सुरुमा आउँथेँ, तल बस्थेँ, हलमा बस्थेँ, तर ज्यान हलमा हुन्थ्यो, ध्यान भन्ने कता हो कता हुन्थ्यो मेरो होइन। पिताले आज महिमामा एकदम एकाग्रता भएर बस्न सक्ने योग्य पनि बनाउनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा होइन। भित्र हलमा बस्न नसकेर म बाहिर मामाको क्यान्टिनमा गएर तरकारी समोसा पनि बेचेँ कतिचोटि होइन। म बाहिर पनि गएर भुलेँ होइन। तर आज म अब भित्र हलमा नआइकन दोकानमा बस्दा पनि पिताले मलाई के त टिकटकमा महिमा सुन्ने योग्य गराइसक्नु भएको छ होइन। यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गराउन चाहन्छु म गुरु येशू मसीहको नाउँमा। करिब लगभग 1 वर्ष पहिल्यै म यहाँ आएर बोल्ने क्रममा मैले चाहिँ मेरो भिजा लाग्यो भनेर मैले गवाई सुनाएको थिएँ होइन। 1 वर्ष लागेको हो मेरो, 1 वर्ष पहिला मेरो भिजा लागेको थियो त, तर पिताको योजना अनुसार मेरो भदौको 29 गते चाहिँ फ्लाइट तय भएको छ होइन। यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। लगभग अब केही समय केही वर्षको लागि आज नै मेरो यो हलमा चाहिँ मेरो अन्तिम दिन हुनेछ होइन। फेरि पनि आएर यही हलमा आएर मेरो ठुल्ठुलो गवाई मेरो शरीरमा ममा प्रकट भएको ठुल्ठुलो गवाई म यहाँ आएर व्यक्त गर्नेछु होइन। पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। अब 3-3 चोटि 4-4 चोटि रिजेक्ट खाएर लागेको भिजा होइन, पितामा विश्वास नगरेको भए त मेरो भिजा पनि लाग्ने नै थिएन म होइन। अब भिजा नलागेको कारणले डिप्रेसनमा पुगेर लत्रिएर बसेको हुन्थ्यो होला, तर आज ईश्वरको कारण लत्रिएको मन पनि उठेर यहाँ आएर यसरी बोल्न सक्ने, यसरी खडा भएर बोल्न सक्ने मलाई पिताले बनाउनु भएको छ होइन। पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। पिताले के भन्नुभएको थियो, रायोको दाना जति विश्वास गरेर मेरो सन्तान तिम्रो पहाड जत्रो समस्या म टलेर लिएर जान्छु भनेर भन्नुभएको छ पिताले होइन। खुद मेरो जीवनमा पनि त्यही वचनले काम गरेको थियो। कयौँ समस्या थियो त के विश्वास गरेँ पितामाथि, मेरो सबै समस्या टलेर गयो होइन। यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। अब धेरै त समय लिन चाहिनँ। अब यत्रो 2-3 वर्षको अन्तरालमा यहाँ धेरैजना मान्छेसँग भेट भयो मेरो होइन। धेरै मान्छेसँग म ठोक्किन पुगेँ। सबैले आफ्नो अब सबैसँग बोलचाल भयो, सबैसँग भेटघाट भयो होइन। अब सबैले आफ्नो भाइ छोरा दाइ सम्झेर होइन, अब मबाट हजुरहरूसँग बोल्ने क्रममा भेट्ने क्रममा केही गल्ती भएको भए मलाई माफी गरिदिइसक्नु भएको छ होइन। ईश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। मेरो चाहिँ अब म भोलि यहाँबाट काठमाडौँ जाँदैछु होइन। पिता मभन्दा अगाडि पुगेर मेरो सम्पूर्ण योजनाहरू मलाई के ठिक छ के बेठिक छ सबै कुरा एकदम तयार पारेर राखिसक्नु भएको छ। पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। यति नै भन्दै म यहाँबाट बिदा हुन चाहेँ होइन। आजको हाम्रो कार्यक्रम प्रस्तुत हाम्रो सर हजुरलाई पनि पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। हस्त नमस्कार।
शक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु परमेश्वर मसीहको नाममा। यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकै हाम्रो अभिभावक हुनुहुन्छ दोये प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा एकै मुस्तमा सिने र उच्च नमन। परमेश्वर पिताको सदा सर्वदा भरिपूर्ण आशिष र एकदमै सर्टकटमा यसै केन्द्रको लिडर सर हजुर, म्याम हजुर, वाद्यवादन सर हजुर हरू, क्यामेरा पर्सन सर हजुरहरू र आज यस महिमामा जुट्नुहुने विभिन्न शाखा शाखाबाट पाल्नुभएका लिडर सर, शाखा प्रमुख, शाखा उपप्रमुख, लिडर सर हजुर, म्याम हजुर र सम्पूर्ण परमेश्वर पिताको पवित्र आत्मा भई जन्म लिनुभएको पवित्र सन्तान हजुर सम्पूर्णमा एकै मुस्तमा सिर्ने एउटा उच्च नमन। म लगायत भुम्मै शाखाको तर्फबाट एकदमै फेरि पनि सिर्ने उच्च नमन स्वीकार गर्नुहोला। ईश्वर हजुरलाई धन्यवाद गर्छु परमेश्वर मसीहको नाममा। एकचोटि परमात्मा पिताको निम्ति शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद परमात्मा पिता हजुरलाई येशू मसीहको नाममा। मैले करिब
हैन, धेरै लामो समयदेखि मैले ईश्वर त चिनेको थिएँ तर आत्मादेखि चिन्न सकेको थिएन। आज सच्चाई केन्द्रमा जोडिन पाएँ, यो नि मेरो सबैभन्दा ठुलो गवाही हो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हिजोको दिनमा मलाई मुटुको समस्या थियो, 7 वर्षमा अपरेसन भएको थियो भने हैन, परमेश्वर पिताले 7 वर्षमा अपरेसन भएको थियो, मलाई जीवनभर औषधि खानुपर्छ भनेको थियो। तर जुन दिन परमेश्वर पितालाई आत्मादेखि स्वीकार गरेँ, परमेश्वर पितालाई यो जीवन सुम्पिएँ, त्यो दिनबाट मलाई आज भला चङ्गाको जीवनमा राख्नुभएको छ। धन्यवाद परमात्मा पिता हजुरलाई येशू मसीहको नाममा। मेरो सर हजुर वर्षौँदेखि भौतारिनु भएको थियो विदेशको लागि, तर परमेश्वर पिताको योजना हैन, ईश्वरसँग माग्दै गए, महिमा गर्दै गए त आज उहाँलाई उच्च स्थानमा पुर्याउनु भएको छ। यसमा पनि ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। र हामीलाई भवनको धेरै जरुरत थियो। धेरै समयदेखि हामी एउटा बन्द कोठामा महिमा गरिराखेका थियौँ। हामीलाई महिमा गर्नको निम्ति भवनको जरुरत थियो, चाहत थियो, ईश्वरसँग मागिराखेको थियौँ। तर हामीलाई लाग्थ्यो कि हामीलाई असम्भव छ। तर परमेश्वर पिताले भन्नुभएको छ, मेरो सन्तान तिमी माग त पुर्याउने होला म छु, तिमी आँत त, तिमीले आँट्यौ भने मैले पुर्याउँछु भन्नुभएको वचन पुरा गरेर देखाउनु भएको छ। र आज भूमै शाखामा भवन निर्माण पनि भइसकेको छ। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। आज हरेक ठाउँ ठाउँबाट, हरेक शाखा शाखाबाट हैन एकदमै आत्मा खोलिदिनु भएको छ, भवनको निम्ति आत्मा खोलिदिनु भएको छ। उहाँहरू सम्पूर्णलाई यसै स्टेजबाट एकदमै मेरो व्यक्तिगत तर्फबाट एकदमै हार्दिक धन्यवाद भन्दै परमेश्वर पिताको भरिपूर्ण आशिष सम्पूर्णमा बर्सिसक्यो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। र हिजो भर्खर हैन हाम्रो नानु हजुर अस्मिता नानु हजुरले गवाई बताउनु भएको थियो। उहाँले बताउँदै गर्दा कति पुरा भएको थिएन, त्यसैले हाम्रो म्याम हजुरले मलाई भन्नुभएको थियो। म्याम हजुरमा पनि उच्च नमन, परमेश्वर पिताको भरिपूर्ण आशिष। र हाम्रो अस्मिता नानु हजुर हैन सानै उमेरमा, कलिलो उमेर हुनुहुन्थ्यो। जति बेला जन्मँदा नै उहाँको काख खोसिएको थियो, उहाँको आमा हजुर खोसिनु भएको थियो। र त्यसपछि आफ्नो बाबा हजुरले धेरै मेहनत गर्नुभएको थियो नानुलाई कसरी हुन्छ उद्धार गर्नको निम्ति। हरेक ठाउँ गर्नु आफै धामी हुनुहुन्थ्यो, आफैले उपचार गर्नुभयो, नसकेर हरेक एकदमै पैसाको खोलो पनि बगाउनु भयो, लगभग 10 लाखको खोलो बगाउनु भयो अरे। त्यसमा पनि सम्भव भएन। त्यसपछि नानु हजुर लगभग 18 वर्षको उमेरमा आफ्नो पासपोर्टमा उमेर बढाएर हैन बाबा हजुरले यो देशमा बसेर यो समस्या भएको हो कि भनेर समाधानको निम्ति विदेश पठाउनु भएछ। उहाँ कुवेतको ठाउँमा हैन उहाँको बुवा हजुरले पठाउनु भएछ हैन। सानो उमेरमा जानुभएको थियो। हेर्नुहोस् त यो संसारमा कति भौतारिनु भयो होला, तर उद्धारको निम्ति भनेर उहाँ कुवेतको ठाउँमा जानुभयो। तर जानु त भयो, तर समस्याले उहाँलाई उहाँ जहाँ जहाँ पुग्नुभयो त्यहीँ त्यहीँ समस्याले पछ्याउँदै गएको थियो हजुर हैन। उहाँ कुवेतमा त पुग्नुभयो, कुवेतमा पुगेको आज लगभग 1 वर्ष जति भयो अरे उहाँको दादा खोसिनु भएको छ र दादा खोसेको 6 महिनाको बादमा बाबा पनि खोसिनु भएछ। त्यो बाबा खोसिँदै गर्दाखेरि उहाँले कता कता ईश्वरको महिमा सुसमाचार पाउनुभएको रहेछ। अनि टिकटकहरूमा हेर्दै जाँदाखेरि उहाँले महिमा देख्नुभएको रहेछ। त्यो समयमा नानु एकदमै समस्यामा हैन, डिप्रेसनमा, उहाँलाई एकदमै आत्महत्या गर्ने मन, धेरै डिप्रेसनमा अनि एकदमै गाह्रो अवस्थामा हैन नानु हजुर बाँच्न पनि नसक्ने अवस्थामा उहाँले सुसमाचार पाउनुभएछ। उहाँले ग्रहण नगर्दै त्यो एक दिन दुई दिन गरेर जुत्दै जानुभयो त उहाँ नानुको त्यो सबै समस्या मसीमा दूर भएछ कि हैन। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसपछि नानु हजुरमा त्यसको लगत्तै हैन नानु हजुरमा मृत्युको आत्माले यसरी लगेको रहेछ कि उहाँलाई एकदमै 72 घन्टासम्म उहाँ मृत्युमा पुग्नु भएको हैन। अनि सबै एमबिसीमा उहाँको साथीहरू गएर अब नेपाल पठाउने तयारी पनि गरिसक्नु भएको, डाक्टरले पुरै घोषणा गरेको अवस्थामा एमबिसी पुरै बन्द भएको रहेछ हैन। ईश्वरको योजना। अनि विभिन्न हाम्रो केन्द्रीय लिडर म्याम हजुरहरू र विभिन्न शाखा शाखाबाट उहाँलाई प्रार्थना गरिदिनु भयो त उहाँलाई पुरै जीवित हुने योग्यको 72 घन्टामा जीवित हुने योग्यको पनि बनाउनु भयो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसको लगत्तै नानु हजुरलाई लगभग एक हप्तासम्म उहाँको बमिट भएको रहेछ। हाम्रो म्याम हजुरले पनि चङ्गाई गरिदिनु भएको रे, हरेक शाखाबाट चङ्गाई प्रार्थना गरिदिनु भएछ हैन। विश्वासीको प्रार्थना शक्तिशाली अनि प्रभावशाली हुन्छ भनेको छ नि हैन। र सचमा नानुको हैन एक हप्ताको दिनमा उहाँ उहाँलाई यति के गरे बम विस्फोटन भएको रहेछ। त्यहाँ बम विस्फोटनमा उहाँ पर्नुभयो। सधैँ आफ्नो साउनीको घर बस्ने, त्यो दिन आफ्नो बहिनीको घरमा जानुभएको, अनि त्यही दिनमा बम विस्फोटन भएको। अनि हेर्नुहोस् त मिटुले पनि कति चाल खेलेको, शैतान आत्माले पनि कति चाल खेलेको। उहाँलाई त्यो बम विस्फोटनमा परेर उहाँलाई पुरै विस्फोट पर्नुभयो होइन। अनि त्यसपछि उहाँको त्यो नानीहरू सानो सानो नानी हेर्दै गरेको नानीहरू मृत्युमा पुग्नु भएछ होइन। तर पनि नानुलाई होइन त्यो स्थानमाबाट जीवितै परमेश्वर पिताले उद्धार गर्नुभएको के ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसपछि उहाँ नानु फेरि मृत्युमा पुग्नु भएछ। मृत्युमा पुग्दा 21 घन्टाको बादमा उहाँलाई फेरि जीवित हुने योग्यको ईश्वरले बनाउनु भएछ। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसको लगत्तै नानु हजुरले एकदमै नानु हजुरले पानी सम्झेर होइन उहाँहरूले एसिड पनि पिउनु भएछ। जब एसिड पिउँदाखेरि नानु हजुर होइन एसिड त पिउनु भयो, एकदमै खालोहरू होइन मुखमा खालो, पेटमा जलन, मुटु दुखाइहरू धेरै समस्यामा पर्नुभएछ। त्यो समयमा पनि उहाँ नानु मृत्युमा पुग्नु भएछ। त्यो समयमा 12 घन्टामा उठ्ने योग्यको पनि ईश्वरले बनाउनु भएको होइन। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसको लगत्तै अनि फेरि नानु हजुर होइन त्यसको बादमा मसँग जोडिनु भयो। नानुले मलाई मम्मी हजुर भन्नुहुन्छ, ईश्वर हजुरलाई धन्यवाद। अनि नानु हजुरले मसँग जोडिँदै गर्दा मैले नानु हजुरले भनेको थिएँ, नानु हजुर हाम्रो भवन बन्दैछ भन्दा उहाँले बिउ रोप्ने चाहट गर्नुभयो। म बिउ रोप्छु भन्नुभयो। बिउ रोपेको केही लगत्तै पछि उहाँको साउनी हजुरको मम्मी हजुर र साउनी हजुर मिलेर सिसामा सजाएर राख्नुभएको यति धेरै बमित होइन। र के गरे त्यो समयमा त्यो बमित गर्दै गर्दा त्यसको बादमा बिचमा पनि नानु हजुर फेरि मृत्युमा पुग्नुभयो होइन। मृत्युमा पुग्दाखेरि त्यति बेला हामी सम्पूर्ण होइन हाम्रो म्याम हजुरलाई पनि शनिबारको दिन थियो, चङ्गाइ गरायौँ होइन। र एकदमै हामी पनि एकदमै प्रार्थनामा बस्यौँ त नानु हजुरलाई फेरि त्यो समय पनि 12 घन्टाको बादमा उठ्ने योग्यको ईश्वरले बनाउनु भयो कि होइन। त्यति बेला पनि डक्टरले घोषणा गरिसकेको थियो अरे होइन, त्यो एसिडको कारणले नानुको होइन कलेजो एकदम आन्द्राहरू मुटुहरू केही पनि बचेको छैन, सबै नष्ट भएको छ, यो नानु सकिसक्यो भनेको अरे। साउनी हजुरले अरू समयमा पल्टाउँदाखेरि नानु हजुर यता र उता होइन त्यो पल्टाउँदा अलि अर्कै हुन्थ्यो अरे। त्यो समय चाहिँ नानु हजुर एकदम कडा अवस्थामा छैन जस्तो अवस्थामा उहाँ पल्टिनुहुन्थ्यो अरे के होइन। तर साउनी हजुरले भन्नुभएको थियो अरे यो नानु त अब योचोटि त साँच्चीकै छैन भन्नुभएको थियो अरे। तर त्यसमा पनि परमेश्वर पिताले होइन ए मृत्यु तेरो खिल कहाँ छ भनेको होइन आज परमात्मा पिताले त्यो खिललाई पनि नष्ट पारेर आज जीवित हुने योग्यको ईश्वरले बनाउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसको बादमा पनि आउनुभएको छ, उठेर सम्पूर्णलाई नमस्कार गरिदिनु होला। नानु हजुर आज यो जीवन पाउनु भएको छ, ईश्वर हजुरलाई धन्यवाद गर्छु परमेश्वर मसीहको नाममा होइन। परमात्मा पिताले आज यसरी रक्षा सुरक्षा गरेर परदेशको ठाउँमा कोही थिएन, तर कोही नहुँदा पनि परमेश्वर पिता हुनुहुन्थ्यो, उहाँले जीवित बनाएर ल्याउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु परमेश्वर मसीहको नाममा होइन। मैले यति ठुला ठुला गवाई पाएँ, मेरो सर हजुर 13 वर्षसम्म गर्नुभएको मेहनत होइन त्यो प्रयासमा पनि विफल भएर बस्नुभएको थियो। नानु हजुर समाधानको निम्ति होइन एकदम परदेशको ठाउँसम्म पुग्नु भएको थियो, तर कहीँ गएर उपाय थिएन हजुर। तर आज यस्तो ईश्वर चिनाइदिनु भयो हाम्रो सर हजुर म्याम हजुरमा पनि उच्च नमन परमेश्वर पिताको सदा सर्वदा भरिपूर्ण आशिष। जसले जेसुकै भने तापनि हाम्रो साथमा ईश्वर हुनुहुन्छ, हाम्रो सर हजुर म्याम हजुरको साथमा ईश्वर हुनुहुन्छ र हामी सम्पूर्ण पनि म्याम हजुर सर हजुरको साथमा छौँ। अझै अगाडि अगाडि ईश्वरको महिमा देख्ने योग्यको पनि बनाइसक्नुभयो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। समय त एकदमै कमै छ, मैले लामो समय लिएँ होइन। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। र भन्दै होइन यी सारा गवाईद्वारा हजुर सम्पूर्णको जीवनमा पनि परमेश्वर पिताको अनुग्रहको आशिष मिलिसक्यो भन्दै र मलाई पनि होइन एकदमै आशिष मिलिसक्यो। ईश्वर हजुरलाई धन्यवाद गर्छु परमेश्वर मसीहको नाममा। आजको कार्यक्रम सञ्चालन गर्नुहुने सर हजुरमा पनि उच्च नमन, परमेश्वर पिताको भरिपूर्ण आशिष र हाम्रो सर हजुर म्याम हजुरमा पनि फेरि पनि उच्च नमन, परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै यो समयको निम्ति यति नै। ईश्वर हजुरलाई धन्यवाद।
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आज हामीलाई सत्यको बाटो देखाउनु भयो। आफू उद्धार भएर आफ्नो स्थानमा रहनु भएन, मैले जस्तै उद्धार सबैले पाउनु भनेर आज स्थान देखाइदिनु भयो। तपाईँ हामी सबैको अग्रज अगुवा केन्द्रीय प्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, समस्त परिवारमा मेरो शिर झुकाई उच्च सम्मान गर्छु येशू मसीहको नाउँमा।
त्यसै गरी आज यो मञ्चमा जति पनि बस्नुभएको छ लिडरजनहरू, आज क्यामेरा पर्सन सर हजुरहरू, वाद्यवादनमा रहनुभएका सर हजुरहरू, आज अनगिन्ती यो समयलाई लिड गर्ने सर हजुरमा, आज जति पनि तल्लो स्थानमा रहनुभएका शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडरजनहरू, ईश्वरका आत्मिक सन्तानहरूप्रति आज मेरो व्यक्तिगत तर्फबाट आज गोन्द्राङ काँडाघारी भरतपुरको शाखाको तर्फबाट एकै मुष्टमा म शिर झुकाई उच्च सम्मान गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आज यो स्थान दिनुभयो परमात्माले। आज काँडाघारी गोन्द्राङ शाखामा पनि लिडरको आज स्थानमा राख्नु भएको छ। आज त्यो ठाउँमा पनि सत्यको बिउ लगाएर रोप्नुभयो। आज मेरो अग्रज अगुवा काँडाघारी शाखाको आज उहाँ पनि सर हजुर पनि एकदम अचेत अवस्थाबाट उठाएर पिताले त्यो अवस्थामा खडा गरेर आफू उद्धार भएर सम्पूर्ण हराभरा जनलाई आज एकदम त्यो ठाउँमा पनि एकदम जन पाल्नुभएको छ। आज हाम्रो शाखा प्रमुख आज जित सर हजुर, सुनिता म्याम हजुरमा पनि मेरो शिर झुकाई उच्च सम्मान गर्छु येशू मसीहको नाउँमा। सम्पूर्णमा एकदम मेरो नमस्कार। आज परमेश्वरले गवाईको निमित्त उठाउनुभयो। आज मलाई सुसमाचार सुनाइदिनु भयो मेरो आफ्नै भाउजू, जहाँ जुन अवस्थामा भए पनि उहाँलाई पनि मेरो सम्मान पिता परमेश्वरको सदा सर्वदा आशीर्वाद रहोस्। मैले गरनचङ्गाई गरेको स्याङ्जा शाखाबाट आज मैले धेरै उद्धार पाएको बुटोल शाखा आज आत्मिक स्वर्गीय स्थानमा हुनुहुन्छ। आत्मिक माया म्याम हजुर सदा सर्वदा ईश्वरको दाहिने बाहुलीमा रहनुभएको छ। आत्माले शान्ति पाओस्। उहाँबाट धेरै शिक्षा पाएर आज भरतपुरमा जुटेको पनि एक वर्ष भएको छ। ईश्वरलाई धन्यवाद। हिजोको दिनमा एकजना आज मानिस देख्दा पनि लाज मानेर बस्ने जीवन थियो भने त्यो लाज त्यो शरमबाट हटाएर पिताले करोडौँको भेटमा उठाएर आज बोल्ने योग्यको गराउनु भएको छ। परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। यति महान पिताको महिमा गर्न पाएका छौँ। आज हामी मंगलबारको बसाइमा जुट्न सफल भएका छौँ। ईश्वर पितालाई धन्यवाद। मेरो जीवनमा पनि पिताजीले धेरै काम गर्नुभएको छ, हैन? परमेश्वर पिताले आज मेरो कारणले भन्दा पनि मैले संसारिक जीवनबाट मेरो सर हजुरको कारणले नै मैले ईश्वरलाई खोजेको थिएँ। मानव निर्मित ईश्वर घरमा थुपारेर पुज्दाखेरि त्यो निर्मित माथि धेरै आँसु परेका थिए, त्यसले मलाई नै रुवाएको थियो। जब मैले आज म 8 वर्षको रनिङमा छु ईश्वर चिनेको, 8 वर्षको अवधिमा मैले यस्तो फल, यस्तो अनगिन्ती पाइले पछि गवाई पाएको छु। परमात्मा धन्यवाद। आज मेरो सर हजुर विदेशको ठाउँमा पटक पटक लडेको हुँदा, ढलेको हुँदा, आज दुस्रावाला खराबी चिजले उहाँलाई काम गर्नै नदिएको अवस्थामा आज ठुला ठुला मसिनभित्र हालेर चेक गर्दा पनि कुनै रोग पत्ता लगाउन नसकेको अवस्थामा परमेश्वर पितालाई मैले आज उहाँको द्वारा चिन्न पाएँ। पिताले मैले चिन्नुभन्दा पनि मेरो राज्यको खोजी गर, मेरो सन्तान मेरो महिमाको खोजी गर भनेर आफूले चुनेर लैजानुभयो। आज जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेको थिएँ त्यही दिनदेखि मेरो सर हजुरलाई आजसम्म त्यो बिमार फर्केकै छैन। ईश्वरले मैले खोजेरै नभेटाउने ठाउँमा फ्याँकिदिनु भएको छ। हजुर, हामी यस्तो पितालाई विश्वास नगर्ने त हजुर विश्वास गर्ने हो। समस्या आउँछ, समस्याको समाधान गर्ने होला हाम्रो यस जगतका राजा परमात्मा पिता हजुरलाई एकदम जोरदार तालीले सम्मान गर्नु महान हुनुहुन्छ। यति रुन्थे, यति रुन्थे, सर हजुरले मेरो लागि कहिल्यै पनि राम्रो सोच्नुहुन्थेन। आज संसारको कुरा सुनेर सधैँ मेरो घरमा नबस, मेरो कुलले सहँदैन भन्नुहुन्थ्यो। मैले राति मेरो दुई बच्चालाई मैले बिस्तारामा राखेर म ठुलो रुखमा चढेर मेरो हातको घडी, मेरो चुरा फुटालेर मैले 9 हातको पटुकालाई मेरो घाँटीमा बाँधेर फाँसी लगाएर हाम फाल्दा त्यो दिन कस्तो थियो होला हजुर। कसले हात थाप्यो? ईश्वरले हात थाप्नुभयो। आज जीवित यो स्थानमा राख्न रहेछ। यति महान हुनुहुन्छ परमेश्वर।
विश्वास गर्नु, अन्जानमा नपर्नु। निन्दा आउला, हेला आउला, हिंसा आउला, अपराधहरू आउला, आज तुछ्याउन नङ्ग्याउन खोज्लान्। हामी नङ्ग्याउनेको पछि होइन, हाम्रो शरीर ढाक्ने परमेश्वरको पछि लाग्ने हो। ईश्वर पितालाई धन्यवाद। येशू मसीहको नाउँमा आज अनगिन्ती गवाई परमेश्वर पिताले आज दिनुभएको छ। गवाई मात्रै दिनु भएन, शरीरलाई मात्रै निको भएन, आर्थिक स्रोतहरूमा पनि एउटा कापी एउटा डटपेन किनेर बाबुलाई लेख्न दिने अवस्था थिएन, हात थप्नु पर्थ्यो। हजुर आज हेर्नुहोस् त, गरिबको जीवन धनमा बदल्छु भनेर त्यसै भन्नुभएको रहेछ त परमेश्वरले भन्नुभएको रहेनछ। आज एक दिनमा 20बाट 25-30 हजारको व्यापार बिजनेस गर्ने आय स्रोत परमेश्वरले खोलिदिनु भएको छ। के मलाई गर्ने परमेश्वरले हजुरलाई गर्नुहुन्न त? हजुर गर्नुहुन्छ। ढुक्क मन गर्नुहोस्, विश्वास गर्नुहोस्। हो, घरमा आउँछ सानोतिनो अर्चनाहरू आउँछ, त्यसलाई पैतालाले कुदिनुहोस्, ईश्वरको महिमा गर्नुहोस्, ईश्वरको बाणीहरू बोल्नुहोस्। परमेश्वर त महान हुनुहुन्छ, महान हुनुहुन्छ। ईश्वरले भन्नुभएको छ, यत्रो सानो विश्वासले हेर त बच्चा, तिम्रो जीवनमा काया पलट मैले आशिषको स्रोत खोलिदिएको छु। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले भन्नुभएको छ। त्यही भएर आज यस्तो सत्यको मार्ग देखाइदिनु हुने, योभन्दा अगाडि हामीले ईश्वर चिन्न पाएका थियौँ, पाउँथ्यौँ भने हामीले यो हालतमा डुब्ने नै थिएनौँ। अझै पनि मानिसहरू सचेत हुनुहुन्न, अझै सचेत हुनुहुन्न। सचेत हुने दिन अवश्य आउनेछ, धैर्यता गर्नुहोस्, आउनुहुन्छ। घोडा टेक्ने ठाउँ कहाँ हो त हजुर? ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र सबैलाई समेट्ने के हो त? एकमात्र सच्चाई नेपाल केन्द्र हो। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा परमात्मा आज अनगिन्ती गवाई दिनुभएको छ। बाबु नानीमा पनि यति ज्ञानी र असल बनाउनु भएको छ। आज पोखरामा आज मेरो एउटा बाबुको गवाई सेयर गर्न चाहेँ, यसै शाखामा आएर सेयर पनि गरेको थिएँ। परमेश्वरलाई धन्यवाद। मेरो बाबु ब्रिटिश लाउरेको ट्रेनिङमा लगभग करिब 2 वर्ष मैले यस ठाउँमा राखेको थिएँ। ईश्वरको योजना पहिलो पटक त सफल हुन पुग्नु भएको थियो। जब यो जेन्जी आन्दोलनको दिनमा उसको सेलेक्सनमा पुगेको थियो, त्यो दिनमा बर्सातको कारण बाबुको खुट्टा चिप्लियो, हुन सक्नु भएन। त्योभन्दा पनि एउटा ढोका बन्द भएर के भयो त बच्चा, हजारवटा ढोका खोलेको छु, चिन्ता नगर, त्यो तिमीले बिउ रोपेको छौ, त्यो बिउ फलेर तिमीले अवश्य खानेछौ, परमेश्वरले भन्नुभयो। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा आज एकदम बाबुलाई पनि निरुत्साहित हुन दिएन। धैर्य गर बाबु, ईश्वर हाम्रो जीवनमा हुनुहुन्छ। त्यो कार्य गरे त्यो तिम्रो योग्य थिएन, पिताको योजनाको पनि त्यो थिएन, त्यसलाई हामीले हटाउँ। ईश्वर महान हुनुहुन्छ, त्योभन्दा त डबल ठाउँमा, त्योभन्दा राम्रो ठाउँमा पिताले तिमीलाई चुनिसक्नु भएको छ भन्ने यो मन बनाएको पिता अझै पनि हजुरले त्यो ढोकाद्वार खोलेर बाबुलाई एकदम राम्रो स्थान खोलिसक्नु भएको छ। ईश्वरलाई धन्यवाद, धन्यवाद येशू मसीहको नाउँमा। परमात्मा आज यो स्थानमा यसरी गवाई भन्ने अवसर मिलाइदिनु भयो। हाम्रो सर म्याम हजुरहरू सम्पूर्णप्रति मैले एक मुष्टामा शिर झुकाई उच्च सम्मान गर्छु येशू मसीहको नाउँमा। आज परमात्माले मेरो मुखद्वारा यति नै बोल्ने इच्छा योजना गर्नुभयो। कुनै पनि घटी कमी भएको छ भने पनि ईश्वरप्रति तपाईँ हजुरप्रति मैले क्षमा माग्छु। आज मेरो गवाईले सम्पूर्ण शाखा शाखाबाट जुट्नुभएका सम्पूर्ण शाखाजन लिडरहरूलाई एकदम फलभन्दा उन्नतिको आशिष मिलिसक्यो र तपाईँहरूको गवाईले पनि मेरो घर परिवारमा एकदम उन्नतिको आशिष मिलिसक्यो भन्दै हजुरहरूप्रतिबाट यस स्टेज मनबाट ओझेल हुन चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
सर्वप्रथम त ईश्वरका लागि ताली, दुश्मनको लागि गाली। जति हामीले ताली बजाउँछौँ त्यो दुश्मनलाई गाली र भागिहाल्छ डरले के। ईश्वर पितालाई धेरै धन्यवाद गर्छ हाम्रो गुरु येशू प्रभुको नाममा। तिनै लोकका सृष्टिकर्ता जगतका मालिक ईश्वर पिता हजुरलाई अनगन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी यस केन्द्रका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुर, उहाँहरू लगायत सम्पूर्ण घर परिवारमा परमेश्वरको भरिपूर्ण आशिष परोस् र मेरो शिर नुहाई नम्र नमस्कार गर्दछु। त्यसै गरी परमेश्वर कुनै ठुटामा होइन, बुटामा होइन, भिड जङ्गलमा होइन, आत्मामा हुनुहुन्छ भनेर आफ्नो घरको काम धन्दा छाती राखेर यस परमेश्वरको पवित्र भवनमा आउनुहुने सम्पूर्ण विश्वासीजन र यस भवन अथवा मन्दिर बाहिर हुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मसिनाको तर्फबाट मेरो नम्र नमस्कार गर्दछु। परमेश्वरलाई धेरै धन्यवाद। सबैभन्दा ठुलो गवाही त के हो? परमेश्वर चिन्न पाउनु नै ठुलो गवाही हो। यदि हामीले परमेश्वर चिन्ने मौका समय पाएका थिएनौँ भनेदेखि तपाईँ हामी यतिजना यसरी एउटै मन्दिरमा एकट्ठा भएर परमेश्वरको गुनगुनाउने अवसर पाउँथ्यो र पाउने थिएन है। त्यसले यो सत्यताको बाटो देखाउने अग्रज अगुवाईलाई फेरि पनि मेरो नम्र नमस्कार गर्दछु, किनकि उहाँहरूद्वारा नै हामी उद्धार पनि भएका छौँ, सुधार पनि भएका छौँ, अडा पनि भएका छौँ, खडा पनि भएका छौँ। परमेश्वरले वचनमा के भन्नुभएको छ? तेरो विश्वास अनुसार तँ निको भइजा भन्नुभएको छ। त्यस कारणले हामीले ग्रहण गर्न पर्दो रहेनछ, चङ्गाइ गर्न पनि पर्दो रहेनछ। सिर्फ परमेश्वरलाई यो आत्मामा सजाउनु पर्दो रहेछ। परमेश्वरले काम गरेर देखाउनु हुँदो रहेछ, देखाउनु भएको छ। र परमेश्वरले मेरो जीवनमा गरेका कामहरू जो जति छन् सबै भन्यो भने 7 दिन 7 रातमा पनि सकिँदैन। यति चिन्ह र चमत्कारका कामहरू गरेर देखाउनु भएको छ। किनकि म पनि दुःखमा थिएँ, प्यासा थिएँ, पीडित थिएँ हरेक कुरामा है। मेरो नानी बोल्दैन थियो, हिँड्दैन थियो, डुल्दैन थियो, खाँदैन थियो, बा आमा के पनि भन्दैन थियो, कर्कालाको पात जस्तो भएर लत्रिएर बसेको थियो। उहीद्वारा परमेश्वर चिन्ने मौका पाएँ। आज हामीले जति विश्वास गऱ्यौँ र जति परमेश्वरको काम गऱ्यौँ त्यति नै त्यो नातिनी अडाएर खडा भएर अहिले चाहिँ स्कुलमा धमाधम गएर पढ्न सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। म फेरि एउटा नयाँ गवाही भन्छु। हामीले मागेको के अरे विश्वास गरेका थियौँ, परमेश्वरसँग मागेका थियौँ, मान्छेसँग मागेका थिएनौँ। मान्छेसँग मागेर जति माग्ने हो हिजो माग्यौँ नि, हिजो माग्ने त के भन्ने कठै चुक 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 यो दुनियाँभरको चिप्लो घस्थे, तेल लगाउँथे, कन्न फर्केर गएपछि पल्ल खाइस् भनेर हात ठडाउँथे। त्यसले हामीले कसैलाई मागेनौँ। ईश्वर पिता हुनुहुन्छ, सिर्फ सृष्टिकर्ता जगतका मालिक ईश्वर पिता हुनुहुन्छ, उहाँतिर मन लैयो, उहाँतिर उहाँसँगै माग्यो। र माग्दै गर्दा माग्दै गर्दा मेरो नानी 12 कक्षा पास भयो, ए प्लस लाएर नर्सरीबाट 12सम्म ए प्लस ल्याएर पास भयो। ए भनेको के हो मलाई थाहा छैन है, मैले पढेको पनि छैन, जानेको छैन, कुन अङ्गले के गर्छ मलाई थाहा छैन। र पास भएपछि जो स्कुलबाट उसले चाहिँ पास गरेको थियो डाइरेक्ट उसलाई फोन गरेर तिम्रो डकुमेन्ट लिएर आऊ। अनि उसको जति पनि डकुमेन्टहरू थियो मैले राखेको थिएँ। अनि बा भने हजुर भने, अनि मेरो जति पनि डकुमेन्टहरू छ तपाईँले मलाई दिनुहोस् त भने, अनि दिएँ मैले केही पनि नभनिकन। अनि ऊ आफू पढ्ने स्कुलमा गएर त्यो डकुमेन्ट बुझाएर अनि त्यहाँबाट तिमीले आजैबाट पढाउन सक्छौ भनेर उहाँलाई फर्काइदिनु भएछ। मान्छेसँग मागेर पाइँदो रहेछ, ईश्वर पितासँग मागेर पाइँदो रहेछ। हजुर, तन मन हामीले ईश्वर पितालाई 24 घन्टा दिनु पर्दो रहेछ। मुखले होइन, आत्माले, आत्माले, हृदयको आत्मा एकदम खोलेर खुला मन गरेर परमेश्वरसँग मागेपछि सबै कुरो पाइँदो रहेछ। हामी परमेश्वरको राज्यमा जुटेका छौँ, विश्वासी बनेका छौँ, लिडर बनेका छौँ, अगुवाई बनेका छौँ, जन बनेका छौँ। हामीबाट दुनियाँभरका टुटीफुटी भएका छन्। हाम्रै टुटीफुटीबाट दुनियाँले दुनियाँ कुराहरू पक्रिन पाएका छन्। हामी कसैलाई फुटाउनलाई जुटेका होइनौँ, फुटेकालाई जुटाउनको निमित्त हामी एकगट्ठा भएर जुटेका हौँ, परमेश्वरको महिमा लिएका हौँ। हाम्रो अगुवाईबाट हामीले गवाई वचन हामीले हर हमेसा खाएर त्यही अनुसार हामीले गाउँघरमा गएर फैलाउनु पर्छ। हामीले नजाई हाम्रो परमेश्वरले पनि भन्नुभएको छ नि वचनमा, तेरो सोच होइन मेरो सोच। परमेश्वरको सोच विचार अनुसार हामीले भन्नुपर्छ र चल्नुपर्छ। परमेश्वरलाई फेरि पनि धन्यवाद गर्छु हाम्रो गुरु येशू प्रभुको नाममा। यिनै परमेश्वरले मेरो आत्मामा हालिदिनु भएको सत्य क्रियाशील गवाई र वचनले यहाँहरूको जीवनमा फल आशिष दुवै मिलोस् र उहाँ तपाईँहरूको गवाई वचनले पनि मेरो जीवनमा मेरो घर परिवार वल्लो घर पल्लो घर छरछिमेकी इष्टमित्र सम्पूर्णमा दबाई भइसके भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
भजनको लागि हाम्रो सूचना गैरे मिस हजुर, यसै गरी कुसुम विक मिस हजुर स्टेजको अग्रभागमा आइसक्नु भएको छ भन्दै अनि फेरि हाम्रो गवाई शिक्षाको लागि मिनराना तुतुङ्गा शाखाबाट मिनराना सर हजुर स्टेजको अग्रभागमा आएर तयारी अवस्थामा बसिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्छु।
जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ। बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ। तर ओइलिन्न कहिले नि यो आत्मा, मैलिन्न कहिले नि यो आत्मा, यो आत्मा त पिताकै हातमा। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई।
धन्यवाद जगतके मालिक परमेश्वर पितालाई म येशूको नाउँमा। सम्पूर्णले एकबार आफ्नो हात माथि गरेर परमेश्वर पितालाई धन्यवाद गर्नुहोस् म येशूको नाउँमा। यसै गरी सच्चाइ चलाउनु हुने हाम्रा प्रमुख दुवै सर हजुर मेम हजुरलाई पनि हृदयबाट नै नमन नमस्कार गर्न चाहन्छु। यसै गरी सम्पूर्ण देशका कुना कुनाबाट आउनुभएका, शाखाबाट पाल्नुभएका अग्रज अगुवा सर म्याडम, साथै परमेश्वरको पवित्र सन्तानमा पनि म ईश्वरीय मार्ग भजन मण्डली सच्चाई केन्द्रको शाखा टुटुङ्गा वन क्याम्पस टुटुङ्गाको एउटा आत्मिक जन निलबहादुर राणाको तर्फबाट पनि हृदयबाट नमस्कार भन्न चाहन्छु। धन्यवाद गर्छु जगतकै मालिक परमेश्वर पितालाई म येशूको नाउँमा। आज परमेश्वरको योजना सर हजुरद्वारा आज मलाई मङ्गलबारको महिमामा वचन बोल्ने अगुवाई गरिदिनु भयो। यसको निम्ति परमेश्वरलाई हृदयबाट धन्यवाद गर्छु म येशूको नाउँमा। म मेरो जीवनको गवाईबाट बनाउन चाहन्छु, किनकि म पनि भूपू सैनिक हो, इन्डियन आर्मीको 30 साल सर्भिस गरेर रिटायर भएको आज झन्डै 1-1.5 वर्ष भयो हैन। मेरो जीवनको गवाई मैले कसरी परमेश्वरलाई चिने, किनकि परमेश्वरलाई चिन्नुको कारण हुन्छ जबसम्म मान्छेले परमेश्वरलाई दुःख र आपद पर्दा मात्रै परमेश्वरलाई चिन्छ, अन्यथा सुख शान्ति र समृद्धिमा परमेश्वरलाई चिन्ने 1-2 मात्रै हुन्छ। त्यही त्यही भएर म धन्यवाद गर्छु परमेश्वर पितालाई। म पनि नोकरीको सिलसिलामा होइन, नोकरीको सिलसिलामा म पनि हिँड्दै हिँड्दा, सर्भिसको जागिरको सिलसिलामा हिँड्दै हिँड्दा म पनि साथीहरूको सङ्गतमा लागेर वचनमा नै भन्छ नि होइन, सङ्गत गुनाको फल। म पनि त्यस्तै गएर व्यभिचारीमा फसेर म पनि आफ्नो जीवनबाट होइन हार खाइसकेको थिएँ। तर परमेश्वर पिताले चुनाउँदो रहेछ, मेरो म्यामद्वारा परमेश्वर पिता बोल्नुभयो र परमेश्वरको यस भवनमा आइरहेको थिएँ। भर्खर भर्खर परमेश्वरलाई चिन्दै थिएँ। त्यतिखेर जब म आएको थिएँ सानोमा यहाँ, त्यतिखेर हाम्रो सूचना नानी भर्खर सानो नानी हुनुहुन्थ्यो, आँखामा काजल, कानैमा झुम्का भन्ने गीतमा नाच्दै हुनुहुन्थ्यो। मैले परमेश्वरलाई भर्खर भर्खर चिन्दै थिएँ त्यो बेलामा। ऊ एक कुनामा म विश्वासी भएर मेरो म्याडम लिडर, म विश्वासी कुना बसेर नाति नानी नाचिरहेको बेलामा अचानक मसँग परमेश्वर बोल्नुभयो। दुनियाँ नाचिरहेको छ तालमा, उहाँ उहाँ भुवा उहाँ गरेर रोएको थिएँ मैले। त्यो बेला मेरो परमेश्वरसँग इन्काउन्टर भएको थियो र मेरो पापहरू मेरो आँखा गएर आएको थियो। त्यो दिन मैले परमेश्वरलाई चिनेको थिएँ। तर परमेश्वरको वचनले के भन्छ भने सङ्कष्टको दिनमा मलाई पुकारेर मैले तिम्रो रक्षा गर्नेछु। आमेन। आज हामीहरू सम्पूर्णजना यहाँ छौँ, परमेश्वरको महिमामा छौँ, परमेश्वरको राज्यमा छौँ। किनकि आज जब समस्या आउँछ अनि मात्रै हामीले संसारलाई पुकारेर पनि संसारलाई आज हुन्छ, भोलि हुन्छ, पर्सिको दिन नाइ भनेर हात खडा गरिन्छ। तर परमेश्वर सदा सर्वदाको अनन्तको प्रेमको परमेश्वर हुन्छ। उहाँले हरेकलाई आफ्नो अङ्गालोमा, आफ्नो दाहिने बाहुलीमा राख्ने हाम्रो परमेश्वर हुनुहुन्छ। धन्यवाद गर्छु जगतको मालिक परमेश्वर पितालाई मसीह येशूको नाउँमा। सायद कतिले त मलाई चिन्नु हुनुहुला, यहाँ माथि बस्नुहुने अगुवा, हाम्रो शाखाको अगुवा लिडरहरू ज्यूहरू हुनुहुन्छ, उहाँहरूले चिन्नुहुन्छ मलाई, बाँकी कमैले चिन्नुहुन्छ। म पनि स्वर्ग राज्य चलाउँदा चलाउँदा फेरि बिचमा अलिकति मन भड्किएर होइन यताउता डिसब्यालेन्स भएको थियो, थरिएको मन के त लथालिङ्ग भएको थियो। त्यसपछि मैले फेरि सच्चामा आउन छोडेँ। घरमा महिमा चलाउँथेँ। यहाँ आउनुहुन्छ हाम्रो म्यामहरू, टुटुङ्गाको म्यामहरूलाई हात खडा गर्नुहोस्, को आउनुभएको छ यहाँ सबैलाई छ, उहाँहरू उहाँ सबै हुनुहुन्छ अगुवा, मेरो अगुवा म्याम पनि आउनुभएको छ, सबैलाई धन्यवाद, हातलाई डाउन गरिदिनु होला। घरमा महिमा चलाउँथेँ तर यहाँ आउन मन लाग्थेन मलाई, किन हो किन। तर जब परमेश्वर बोल्नुहुन्छ नि मलाई याद आयो, किनकि हाम्रो सर हजुरले जब हाम्रो म्याम शाखाको अगुवा जब यहाँ दान दिन आउनुहुन्थ्यो नि, सदैव उहाँले भन्नुहुन्थ्यो अरे सर आउनु भएन, किन सम्झेको होला सरले मलाई, मेरो हृदयमा त्यो शब्द निस्किन्थ्यो। फेरि जानुहुन्थ्यो, आज महिमा गरेर आयो, ओ आयो, ओके। सरले सोध्नु भएको छ नि तपाईँलाई, सर आउनु भएन भनेर। हर वक्त उहाँले मलाई हराएको भेडालाई जस्तै खोज्दै हुनुहुन्थ्यो, हराएको भेडालाई जस्तै सम्झिँदै हुनुहुन्थ्यो उहाँले। छोरा हो गल्ती गर्छ, उडन्ते पुत्रको कुरा नि मैले उहाँलाई हिजो नै भने, जसरी उडन्ते पुत्र हराएर गएको थियो बाउको सबै कुरा लिएर उडाएर, जब फेरि जब समस्या ऊ फर्केर आउँदाखेरि आफ्नो बाबाले अँगालले हाल्नुभएको थियो नि, हिजो सरले मलाई त्यही वचन अनुसार अँगाल हाल्नुभयो। खुसी लाग्यो मलाई। ओ my God, अगुवा भनेको त अगुवा मेरा आँखाका तारा। सुन्नुपर्छ सबैलाई भजन हृदयभरि आएको। बिहान 4 बजी उठेदेखि फेरि अन्य भाषा गरे, वचनहरू पढे। उहाँले भन्नुपर्छ गवाई भन्नुपर्छ है सर, तर मेरो हृदयले भन्थ्यो वचन बोल्नुपर्छ, वचन बोल्नुपर्छ। म्याम र म पछाडि बसेको थियौँ, सरले भन्नुभयो कि म्याडमले भन्यो गवाई भइयो तिम्रो पाला आएन है बुढा भन्यो। आउँछ मैले भनेको थिएँ म्याडमलाई। अचानक यहाँबाट स्टेजबाट टुटुङ्गाको निल राणाज्यू वचनको लागि आउने हुनुहुन्छ भन्दा my God तपाईँ जीवित हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर आत्मा हेर्नुहुन्छ, उहाँ परमेश्वर शरीर हेर्नु हुनुहुन्न, उहाँ हृदय जाँच्नेवाला परमेश्वर हुनुहुन्छ। विश्वास गर्नुहोस् परमेश्वरमा। यो महासागर परमेश्वरको पवित्र मन्दिर हो। अघि एउटा बुवाले भन्नुभयो नि, पाको मान्छेको पाके हुन्छ, कुरा सुन्नु बुढाको आगो ताप्नु कसको, फिलिङ्गाको कि मुराको हो? कति मिठो वचन भनेर जानुभयो। त्यही भएर यो महासागरमा तपाईँ उपस्थित हुनुहुन्छ, तर तपाईँले शरीरलाई उपस्थित गर्नु होइन, परमेश्वरको वचन अनुसार मनलाई उपस्थित गर्नुहोस्। किनभने परमेश्वर शरीर हेर्नुहुन्न, परमेश्वर रूपमा हुनुहुन्न, जातमा हुनुहुन्न, धर्ममा हुनुहुन्न, परमेश्वर आत्मामा हुनुहुन्छ। आमेन। त्यही भएर तपाईँले परमेश्वरलाई हृदयबाट पुकार्नुहोस्, परमेश्वरलाई खोज्नु छ, किनकि परमेश्वर चाहिँ जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मनलाई लगाऊ। हामी संसारको देखेको चिजलाई लगाइरहेका थियौँ, तर आज परमेश्वरले हृदय जाँच्नुहुन्छ। मैले भन्दैछु आउँछ पालो मेरो, आउँछ, अवश्य आउँछ, आजै आउँछ। र मैले हिजो मेरो टुटुङ्गा सच्चाइ ग्रुपमा नि मैले भन्छु, भोलि मैले गवाई प्लस वचन भन्नेछु है।
सबैजना आउनु होला भनेर मैले ग्रुपमा मेसेज पनि मैले पहिल्यै अगमबानी गरेको थिएँ, किन मलाई परमेश्वर बोल्नुभएको छ, गवाई होइन तैँले वचन भन्नुपर्छ। त्यही भएर पितालाई धन्यवाद दिएँ मैले, किनकि अगुवा उहाँको हृदयबाट परमेश्वर बोल्नुभयो। आज अचानक उहाँको मुख भएर मलाई सायद कतिजनाले चिन्नु पनि हुन्न होला यहाँ, सायद मलाई को हो यो टुटुङ्गाको निल राणा भन्ने भनेर। हाम्रो मिरा म्याम हुनुहुन्छ, उहाँलाई धन्यवाद। पुरानो हामी महिमामा जुट्थ्यौँ, परमेश्वरको महिमा गर्थ्यौँ। आज म रिटर्न ब्याक आएको छु, उदन्ते पुत्र जस्तै हराएको भेडा फर्किआए जस्तो आएको छु। ए हातमा हात साथमा साथ मिलाएर परमेश्वरको महिमा गर्नको निम्ति हामी सबैले विरुद्धलाई होइन परमेश्वरको महिमालाई हेर्नुपर्छ। ए हजुर, जाल हान्दाखेरि त हजुर जालमा झ्याङ पनि आउँछ होइन, चेपागारा पनि आउँछ, किसिम किसिमका झारू पनि आउँछ। हामीले केलाई लिने हो जाल हानेपछि? हामीले माछा आउँछ भन्नेले भन्दै गर्छ, परमेश्वरको महिमा चल्दै गर्छ अगाडि। त्यही भएर हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। धेरै कुरा नभन्दै हुन चाहिँ समय कति टोक्नुपर्छ सरले म जान्दिनँ, मलाई कमसेकम आधी घन्टा दिनुहोस् भन्ने म बिन्ती गर्न चाहन्छु, ताकि वचन अलिक खुलेर भन्न सकौँ। परमेश्वरको महिमालाई अझै राम्रोसँग तपाईँहरूको हृदयमा सुन्न सकोस् तपाईँहरूले, किनकि परमेश्वरको वचन भन्छ, वचन सुनाइ सुनाइ सुनाइबाट आउँछ। आमेन। त्यही भएर परमेश्वरको वचन सुन्नुहोस्, किनकि उहाँले भन्नुहुन्छ मेरो वचन पाउनुको निम्ति जीवन हो। आज हामी जीवनको निम्ति धरपिरहेका छौँ। मेरो वचन पाउनुको निम्ति जीवन हो र स्वास्थ्यको निम्ति, शरीरको निम्ति के भन्नुहुन्छ उहाँले? स्वास्थ्य हो भन्नुभएको छ। त्यही भएर वचन खानुपर्छ हामीले, मनमा वचनलाई राख्नुपर्छ, भजन मात्रै गाएन होइन, राख्नुपर्छ वचनलाई मनमै गुनेर, हुनुपर्छ उत्साहित गवाई सुनेर। यतिमै समाप्त गर्ने होइन हजुर, वचनलाई हृदयमा राख्नुहोस्, किनकि वचन नै के छ? जीवन हो हाम्रो निम्ति। वचन नै जीवन हो। आर पार गरेर कट कट काट्ने वचन परमेश्वरको स्वयं हाम्रो आत्माबाट बोल्नुहुने परमेश्वर हुनुहुन्छ। किनकि परमेश्वर भन्छ तिमी खरामा चाहिँ हो बोल्नेवाला म हुँ भन्नेवाला उहाँ हुनुहुन्छ। त्यही भएर वचनतिर जाउँ। हराएको भेडाको दृष्टान्त र उदन्त पुत्रको दृष्टान्त तपाईँलाई भन्न जरुरी छैन, सबैलाई थाहा छ। वचन सुनि सुनि तपाईँहरू मभन्दा धेरै होइन विज्ञ भइसक्नु भएको छ। तर म पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा आज यस ठाउँमा उपस्थित हुनुको निम्ति यो नै मेरो सबैभन्दा ठुलो गवाही हो। कसैले सोचेको थिएन, विश्वास गरेको थिएन, तर विश्वास गर्ने निम्ति सबै कुरा सम्भव छ। तब त भन्छ परमेश्वरले रायको जान जति विश्वास गरेर मात्र हेर, तिम्रो यो पहाड जस्तो समस्या तिम्रोबाट पर हट्नेछ भने उहाँले भन्नुभएको छ। मैले विश्वास गरेको थिएँ कि म आज वचन बोल्छु भनेर, मैले हृदयमा विश्वास गरेको थिएँ। मैले परमेश्वरलाई धन्यवाद, पिता आज मैले तपाईँको नाउँको वचन बोल्न गइरहेको छु, तपाईँको नाउँको बखान गर्न गइरहेको छु, तपाईँको नाउँद्वारा मेरो जीवनमा भएको अनगिन्ती गवाईहरू जो तपाईँले मलाई पस्किनु भएको छ, ओ 84 व्यञ्जनको भोजनभन्दा पनि मिठो वचन जो न किनेर पाउँछ, किनकि उहाँले भन्नुभएको छ सुनभन्दा पनि महँगा, सुनभन्दा पनि आशिषमय वचनले म तिमीलाई सजाउनु छु उहाँले भन्नुभएको छ। त्यही भएर परमेश्वरलाई धन्यवाद गर्छु, जोरदार परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। किनभने हामी यहाँ आउँछौँ हाम्रो जीवनको उद्धारको निम्ति, तर परमेश्वरले भन्छ सर्वप्रथम मेरो राज्य र धार्मिकताको खोजी गर, अनि बल्ल सबै कुरा थपिनेछ उहाँले भन्नुभएको छ। हामी संसारको पूजा खोज्दै हिँड्छ, जब लास्टमा कहीँ हुन्न बल्ल परमेश्वर भन्दै आउँछौँ। तर परमेश्वरले के भन्नुभएको छ सुरुमै? सर्वप्रथम मेरो राज्य र धार्मिकताको खोजी गर उहाँले भन्नुभएको छ। उहाँको राज्य र धार्मिकता भनेको यहाँबाट जति पनि हाम्रो अग्रजहरू यो स्टेजमा आएर बोल्नुहुन्छ, उहाँले परमेश्वरको आत्माबाट बोलेका वचनहरूलाई हामीले अङ्गीकार गर्ने हो। जसरी शरीरलाई खानाको भोजन जर्छ भने आत्मालाई परमेश्वरको वचनको भोको छ। आत्मालाई खुवाउने आत्माले हो, त्यो आत्मा केवल परमेश्वरको आत्माद्वारा हो। उहाँको आत्मा हामीसँग रहन्जेल हामी यस पृथ्वीमा हुने हो। त्यही भएर परमेश्वरको वचन अनुसार के छ, हामीले हाम्रो शरीरको निम्ति भोजन खाए जस्तो आत्माको निम्ति परमेश्वरको वचन खानुपर्छ। परमेश्वरको वचन भनेकै अग्रजहरूद्वारा निस्केका परमेश्वरका महान बाणीहरू हुन्, जुन बाणी हिजो आज र अनन्तसम्म रहिरहने बाणी हुन्। ती बाणीहरू यस्ता छन् जुन बाणीले संसारमा असम्भव भएको कुराहरूलाई आज सम्भव गरेर देखाएको तपाईँले यहाँ यत्रो ठुलो ठुलो गवाईहरू सुनेर जानुभयो। यो सबै कसरी भयो? जसले विश्वास गर्छ उसले जीवन पाउँछ। आमेन। त्यही भएर परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरलाई महिमा गर्नुहोस्, परमेश्वरको वचनलाई हृदयमा राख्नुहोस्। कुनै पनि समस्या आउँछ भने परमेश्वरले भन्नुपर्छ हामीलाई भजनमा, याद गर्नुहोस् त्यो भजनलाई, जुन दिनदेखि ग्रहण गर्यौ स्वर्गदूत छ साथमा, ताली हजुर। जुन दिनदेखि ग्रहण गर्यौ स्वर्गदूत छ साथमा, तिम्रो शक्ति दियो ईश्वर हाम्रो हात। सबैले तिम्रो शक्ति दियो ईश्वर हाम्रो हातमा, सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। धन्यवाद परमेश्वर पितालाई। म येशूको नाउँमा हामी यहाँ आएको परमेश्वरलाई चिन्नौँ। त्यो परमेश्वर जसले आफ्नो ज्यान अर्पण गरेर हाम्रो निम्ति उहाँले हामीलाई बचाउनुको निम्ति उहाँले यो आहुति दिनुभएको छ। त्यो परमेश्वर संसारमा हरेक कुरो आए म परमेश्वर भन्दै उहाँहरूले कहिले पनि ज्यान दिनु भएन, तर हाम्रो परमेश्वर आज हाम्रो निम्ति ज्यान दिनुभयो। हामीलाई बचाउनुको निम्ति उहाँले हाम्रो निम्ति के पनि गर्नुभयो र स्वर्गबाट उहाँ पृथ्वीमा आउनुभयो। हेर्नुहोस् त, त्यस्तो महान परमेश्वरको आज हामीले महिमा गर्न पाएका छौँ। त्यस्तो जीवित परमेश्वरको आज हामीले वचन खान पाएका छौँ। त्यही भएर त भन्छ रहेछ सत्य वचन दुई धार भएको तरबार। त्यसरी तपाईँले बुझ्नुपर्छ। धन्यवाद मेरो परमेश्वरलाई मसीह येशूको नाममा, किनभने मेरो वचन पाउने निम्ति जीवन उहाँले भन्नुभएको छ। जीवन चाहनुहुन्छ भने परमेश्वरको वचनलाई खानुहोस्, परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरलाई भेटाउने कोसिस गर्नुहोस्। जुन दिन तपाईँले हृदयबाट परमेश्वरलाई खोज्नुहुन्छ नि, यत्रो दिनपछि म आज कति महिनापछि बल्ल यहाँ महिमामा आएको मान्छे मैले विश्वास गरेँ आज म वचन बोल्छु भनेर परमेश्वरले पुरा गर्नुभयो। आमेन। तपाईँले पनि त्यही विश्वास गर्नुहोस् कि म यहाँ आएर निको हुन्छु। परमेश्वर मेरो पवित्र परमेश्वर हुनुहुन्छ। जब फल्नालाई गर्नुहुन्छ भने, सर म्याडमलाई गर्नुहुन्छ भने, फल्ना अगुवालाई गर्नुहुन्छ भने मलाई पनि गर्नुहुन्छ, किनकि म पनि उहाँको रोमी 10को अङ्गीकार गरेको, म पनि उहाँकै सन्तान हुँ। यो विश्वास गर्नुहोस्। यो महासागरमा आउँदाखेरि मैले हमेसा मेरो शाखामा भन्ने गर्छु, मैले जब तपाईँ आउनुहुन्छ नि महिमामा, कत्रो विश्वास लिएर आउनुभएको छ। यो महासागर हो, परमेश्वरको पवित्र आत्माले भरिएको सागर हो। चम्चा जत्रो आत्मा लिएर विश्वास लिएर आउनुहुन्छ भने तपाईँ चम्चाभरिको आशिष मात्रै पाउनुहुन्छ तपाईँले यहाँ। त्यो चम्चा जस्तो विश्वास भनेको के हो? मेरो धार दुखेछ धार थुक्को हुने, त्यो तपाईँको चम्चा विश्वास हो। गाग्री जस्तो विश्वास लिएर आउँछ भने गाग्री जस्तो विश्वास अनुसार तपाईँले आशिष पाउनुहुन्छ। धन्यवाद परमेश्वर पितालाई। समय सकेको छ है। त्यही भएर महासागर जस्तो पवित्र प्रिय परमेश्वर महान हुनुहुन्छ, उहाँको आत्मा अनुसारको माग्नुहोस् त तपाईँले, उहाँले सम्पूर्ण अधिकार तपाईँले हामीलाई दिनुभएको छ। त्यो विश्वासमा चल्नुहोस् तपाईँ, त्यो महिमालाई चिनेर हिँड्नुहोस् तपाईँ, तपाईँलाई परमेश्वरले अनन्तको आशिष दिएर उहाँको स्वर्गको स्थानमा राख्नुभएको छ भन्दै परमेश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी सर हजुर, म्याम हजुर, यहाँ म्युजिसियन सरहरू सम्पूर्णलाई म हृदयबाट धन्यवाद गर्दै आज मेरो दुई शब्द यहीँ धन्यवाद गर्छु म येशूको नाउँमा। धन्यवाद परमेश्वर पितालाई येशू प्रभुको नाउँमा, आमेन।
अब भने वचन प्लस क्रियाशील शिक्षाको पालो भइरहेको छ। हामी सबैका अग्रज अगुवा, यसै केन्द्रीय ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका संस्थापक, हामी सबैका अग्रज अगुवा सर हजुर, आज सर हजुरको मेम हजुरको काखमा बसेर महिमा सञ्चालन गर्दा पाउँदाखेरि असौभाग्य भएको छु। म आज यति खुसी छु, आज म यति हर्षित छु। यो ईश्वरले दिनुभएको चिन्ह र चमत्कार मेरो लागि। आदरणीय सर हजुर आइसक्नु भएको छ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट, विभिन्न नगरबाट परमपिता परमेश्वरको आराधना गर्नको निमित्त यो पवित्र मन्दिरमा पाल्नुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गर्नुभयो। त्यो विश्वासको आधारमा तपाईँहरूले तातै तातै गर्दै दोमन लिएर यो पवित्र मन्दिरभित्र आउनुभएको थियो। आज भने एक मन भएको छ। तपाईँहरू एक मन हुनेप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। जति पनि शाखा लिडर, शाखा प्रमुख, शाखा उपप्रमुख अनि केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आजका कार्यक्रम सञ्चालक हाम्रो सर हजुर अत्यन्तै सुमधुर स्वरको धनी कर्णप्रिय आवाजबाट कार्यक्रम सञ्चालन गर्दै गर्दा असाध्यै सुन्दर सुन्न सुगन्ध भएको छ। हजुरप्रति पनि नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु।
गुरु येशू मसीहको नाममा। हिजो एउटा गवाई सुन्दै थिएँ मैले, रातको लगभग लगभग 10 बज्ने क्रममै थियौँ हामी। सर हजुर, हामीले टिकटकबाट सुनेर आयौँ। टिकटक नराम्रो पनि होइन, टिकटकले राम्रो पनि गरेको छ, कतिले टिकटकद्वारा उद्धार पनि पाउनु भएको छ। मैले विभिन्न ठाउँमा मेरो बाबुलाई लाखौँ लाखौँमा मात्र नभई करोडौँमा मैले बर्बाद पारेँ, तर जीवन मैले पाउन सकिनँ। मैले टिकटकबाट खोज्दै यहाँ आएँ। जब 2-3 महिनाको जुटाइपछि मेरो बाबुमा परिवर्तन आउन सुरु गर्यो, मैले कसरी ईश्वरलाई विश्वास नगरौँ? जुन कुरा मैले पैसाबाट पाइनँ, जुन कुरा मैले मेरो परमपिता परमेश्वरमा मन लगाएँ, त्यसपछि मैले बिस्तारै मेरा बाबुहरूमा हरेक हरकतहरूमा मेरो बाबुमा चेन्ज आउन सुरु गर्यो। मैले जापानको बसाइ छोडेर अहिले मेरो बाबुको भविष्य खोज्दै म सच्चाई केन्द्र नेपालमा आइपुगेको छु। म्याम हजुर, तपाईँ द्वयलाई ईश्वरको भरिपूर्ण आशिष, तपाईँका नानी, तपाईँका बाबु यो लेखेर राख्नुहोस्, मृग झैँ दौडिनेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। कोइलीको झैँ आवाज हुनेछन्। आज तपाईँ त्यो बाबुको एक वचन सुन्नको लागि तडपिनु भएको छ। एक दिन यस्तो हुन्छ कि बाबु अब अलिकति थोरै बोल न है भन्नुहुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। टिकटकमा राम्रो मान्छे जसले जीवन खोज्नु भएको छ उसको भविष्य बनेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले मेरो बाबुको लागि 2 करोड रुपियाँ सकेँ। 2 करोड भनेको सोच्नुहोस् कति रकम होला, कस्तो रकम होला। जब मैले 2 करोडबाट 1 इन्च पनि मैले परिवर्तन पाइनँ, जब 3 महिना जुटेकोमा मैले धेरै परिवर्तन पाएँ मेरो बाबुमा। यो लेखेर राख्नुहोस्। तपाईँ त्यस्तो चाहन्छु, तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ, कुनै तपाईँ यस्तो पवित्र ठाउँमा हुनुहुन्छ, कुनै अपवित्र ठाउँमा हुनुहुन्न, तपाईँ चाहन चुनेको मान्छे हुनुहुन्न, तपाईँलाई परमेश्वरले चुनेर ल्याउनु भएको छ। तपाईँ सब परमेश्वरसँग नजिक हुनको लागि ईश्वरले तपाईँलाई चुन्नु भएको छ। त्यसैले हरेकले सच्चाई केन्द्र नेपालमा आउनुको पछाडिको धेरै ठुला रहस्यहरू हुन्छन्। जीवन नपाएकाले जीवन प्राप्त गरेका छन् यहाँ। जसले शाखा शाखा शाखाबाट र आफ्नो परिवारबाट, फ्यामिलीबाट, हरेकबाट, आमाबाट, बुवाबाट माया प्रेम बिर्सेकाहरूले आज माया प्रेम वापस पाउनु भएको छ। यो कसले गर्यो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले गर्नुभयो। थाहा छैन मलाई कहाँ कसरी परमेश्वरले काम गर्नुहुन्छ, तर मलाई एउटै कुरा थाहा छ, मेरो सर्वशक्तिमान परमपिता परमेश्वर चानचुनको हुनुहुन्न, काम गरेर देखाउनुहुन्छ। मलाई विश्वास छ, मलाई भित्रबाट विश्वास छ र मैले भन्ने गर्छु, जुन ठाउँमा गएर पनि भन्ने गर्छु, मेरो परमेश्वर जातको हुनुहुन्न, मेरो परमेश्वर धर्मको हुनुहुन्न, मेरो परमेश्वर कुनै समुदायको हुनुहुन्न, मेरो परमेश्वर त अप्ठ्यारोमा दलदलमा फँसेका र बोझले दबिएकाहरू मेरो परमेश्वर हुनुहुन्छ। गर्व लाग्छ मेरो परमेश्वरसँग। मेरो परमेश्वरले भन्नुभएको छ, तैँले पवित्र हृदयले मलाई धन्यवाद दिस् भने पनि बास त्यो मेरो लागि काफी हुनेछ मेरा सन्तान। मैले तँसँग कहिल्यै पनि यो दिनुपर्छ भनेर मैले शर्त, तेरो लागि मैले शर्त तेसारिनँ मेरा सन्तान। हिजोको गुरुहरूले के के गर्नुभयो र के के भन्नुभयो त्यो तँलाई थाहा छ मेरा सन्तान। तर म तँलाई आज एउटै कुरा भन्ने गर्छु, यदि तैँले मेरो हृदय, तैँले तेरो हृदयलाई पवित्रताले तैँले तेरो हृदयलाई शुद्धता बनाइस् भने त्यो हृदयमा म बास गर्नेछु र त्यो हृदय भएर कार्य गर्नेछु। तँसँग जो जो जोडिनेछन् नि, जसरी एउटा दीपकले लाखौँ दीपक जलाउँछ, पहिला सुरुवातमा एउटा दीपक हुन्छ, एउटा दीप हुन्छ, एउटा दीपले लाखौँ दीप बाल्न ऊ योग्य ठहरिन्छ। त्यसरी नै जब योग्य ठहरिँदै गर्दा लाखौँ बत्ती बल्दै गर्दाखेरि त्यो पहिलो सुरुको दीप कहिल्यै पनि मधुरो हुन पुग्दैन, ऊ झपक्क बलिरहेको हुन्छ। आज मैले तँलाई पहिलो दीपको रूपमा खडा गरेको छु मेरा सन्तान, के तैँले विश्वास गर्दैनस्? तभित्र प्रेम छ, जब तभित्र प्रेम छ भने मैले तँलाई प्रेमको योग्य बनाएको छु। तँलाई संसारका मानिसले घृणा गरेका छन् भने तैँले यो बुझ्नु कि त मेरो योग्यको भइसकेको छस्, त मेरो योजनामा परिसकेको छस्। कहिले पनि तेरो मनस्थिति तेरो परिस्थिति बिग्रिन सक्छ मेरा सन्तान, तर तेरो मनस्थिति कहिले नबिगार मेरो सन्तान, किनकि मैले तँलाई बाधा गरेको छु, मैले तँसँग करार बाँधेको छु।
त नडरा, त डरको आत्मासँग होइन, त ह्यापको आत्मासँग बाँच्नेछस्, भूत आत्माहरू लखट्नेछस् तैँले। मेरा सन्तान, त चानचुनेको छैनस्, त किन कमजोर भएको छस्? त आफैले आफैलाई किन कमजोर ठानेको छस्? यो संसारमा यो अधिकार कसैलाई पनि छैन मेरा सन्तान, केवल मैले मेरा सन्तानलाई दिएको छु। मेरा सन्तान, त्यो भूतहरू धपाउन सक्ने शक्ति सामर्थ्य, जुन भूतको कारणले त घर छोडेर भागेको थिइस्, तैँले आफ्नो वासस्थान छोडेको थिइस् भूतको डरले, तैँले खाँदै गरेको घाँस छोडेको थिइस् भूतको डरले, आज त्यो भूत आत्मा तँदेखि डराएको छ, तँदेखि कराएको छ, तँदेखि चिच्याएको छ, तँदेखि पर भएको छ। यो संसारमा यो अधिकार मैले कसैलाई पनि दिएको छैन, केवल मैले तँलाई दिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा यो पृथ्वी बनाउनेवाला परमेश्वर हुनुहुन्छ। विश्वास गर्नु या नगर्नु, विश्वास गरौँ या नगरौँ, म विश्वास गर्छु मेरो परमेश्वरले यो ब्रह्माण्ड सिर्जना गर्नुभयो। पहिला मेरो परमेश्वरको योजनामा थियो यो ब्रह्माण्ड। जब परमेश्वरले बनाउनु भयो नि, क्रिएसन गर्नुभयो, हरेक कुरा बनाउनु भयो, अनि हेर्नुभयो, पहिलो दिन बनाउनु भयो राम्रो थियो, सेलेक्ट गर्नुभयो। दोस्रो दिन बनाउनु भयो, सेलेक्ट गर्नुभयो। तेस्रो दिन बनाउनु भयो, सेलेक्ट गर्नुभयो। चौथो दिन बनाउनु भयो, सेलेक्ट गर्नुभयो। पाँचौँ दिन बनाउनु भयो, सेलेक्ट गर्नुभयो। छैटौँ दिन बनाउनु भयो, सेलेक्ट गर्नुभयो। त्यसपछि अन्तिमको दिन बनाउनु भयो, विश्रामको दिन, जुन शनिबारको महिमाको दिन हो, त्यो आशिषको दिन हो, त्यो उन्नतिको दिन हो। त्यो शनिबारको विश्रामको दिनले हामी परमेश्वरको स्तुति आराधना गर्ने गरेका छौँ। कसैको विरुद्धमा बोलेका छैनौँ। कसैलाई चोट लाग्दा हामीलाई दुख्छ, उसलाई पनि चोट नलागोस् भनेर आराधना र प्रार्थना गरेर बस्ने एउटा मात्रै संस्था हो जुन सच्चाई केन्द्र नेपाल। आज हरेक ठाउँबाट मानिसहरूले बल्ल खाइस्, तैँले खानुपर्छ, तँलाई त यस्तो भइस्। अगाडि पर्दा अहिले भर्खरै हाम्रो सरले भनेर जानुभयो नि, सर आउनुभयो, जुट्नुभयो, सरले बिचमा अलिकति फिस लिनुभयो, तर उहाँ फिस लिनु भए पनि उहाँले हामीलाई प्रेम गर्नुभयो या गर्नु भएन, तर मेरो प्रेम, हाम्रो प्रेम कहिल्यै घटेन उहाँप्रति, सधैँभरि प्रेम रहिरह्यो। मलाई के कुरामा विश्वास थियो भने पिता उहाँलाई चलाउनेवाला दूसरावाला आत्मा हो, त्यो हुनु हुँदैन। मलाई चाहिएको त आजको सर थियो, आजको सर मैले प्राप्त गरेको छु, संसार जितेको जस्तो भएको छु। उहाँले हाम्रो विरुद्धमा बोल्दै गर्दा हामी पनि सँगसँगै विरुद्धमा बोल्न सक्थ्यौँ नि, तर कुनै दिन बोल्ने हिम्मत आएन, आँट आएन। सर हजुर, हामीले त मागिरह्यौँ, पिता उहाँलाई पनि सत्मार्गमा लैजानुहोस् है, हामीले प्रार्थना गरिरह्यौँ। प्रत्येकचोटि म्याम यहाँ आउँदा म्यामको उपस्थितिमा मलाई याद आउँथ्यो सरको, मैले सोधिरहन्थेँ, म्याम हजुर सर आउनुभयो, आउनु भएको छैन, आउनुभयो भने सन्चो सजिलो कस्तो छ खबर गर्नु है। मलाई याद आइरहन्थ्यो, भित्रबाट माया लागिरहन्थ्यो। कहिले पनि गलत योजना, कहिले पनि उसको नराम्रो होस्, उसको कहिल्यै आएन। आज मैले खोजेको मेरो पिताले असली पुत्र बनाएर पठाउनु भएको छ। मैले संसार जितेको छु, मैले संसार जितेको छु। किनकि मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ, तैँले अरूको भलाइ खोजिस् भने तेरो भलाइ मैले गर्नेछु, नपत्या जाँचेर हेर मेरो सन्तान। त्यसरी आज सर्वशक्तिमान परमपिता परमेश्वरले पहिला योजनामा, पहिला क्रिएसन, जस्तै इक्जाम्पल मैले तपाईँहरूलाई भने, फिल्म कसले हेर्नुभएको छ? हात उठाउनुहोस् त, फिल्म कसले हेर्नुभएको छ? धेरैले हेर्नुभएको रहेछ फिल्म। फिल्म हेर्दै गर्दा कति रुनुहुन्छ होला, कति आनन्द पनि लिनुहुन्छ होला, कतिले त त्यो त्यहाँ पनि नेगेटिभ भूमिका हुन्छ, त्यहाँ पनि नेगेटिभ भूमिका हुने, नेगेटिभ भूमिका खेल्ने मान्छे पनि हुन्छ त्यहाँ, राम्रो मात्रै हुँदैन त्यहाँ। अनि हामीले त्यो नेगेटिभ भूमिका खेल्ने मान्छेलाई के गर्छौँ भने, ए हिरो कहाँ छ, यसले त हिरोले आएर यसलाई मारिदिए पनि हुन्थ्यो नि, कति गरेको, कति अन्याय गरेको, कति अत्याचार गरेको होइन, यसले सिद्ध्याइदिए हुन्थ्यो नि, यो त खराब मान्छे रहेछ, हेर त यसलाई भनेर हामीले के गर्थ्यौँ त, धारे हात लगाइरहन्थ्यौँ त्यो नेगेटिभ भूमिकामा खेल्ने मान्छेलाई। अनि पोजिटिभ भूमिकामा खेल्ने मान्छेलाई के गर्थ्यौँ, वाह कस्तो राम्रो गरेको, वाह वाह वाह। यो संसारमा जसरी एउटा फिल्ममा नेगेटिभ भूमिका खेल्ने रोल छ नि, त्यसरी यो संसारमा पनि नेगेटिभ भूमिका खेल्ने दूसरावाला आत्मा छ। आज हामीलाई संसारका मानिसले वाह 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 गरिरहनु भएको छ, तर नेगेटिभ भूमिका खेल्ने मान्छेले छ्या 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 गरिरहनु भएको छ। उहाँहरूलाई हामीले क्षमा गर्नुपर्छ। जब त्यो फिल्म बन्छ नि, त्यो फिल्म बन्नभन्दा पहिला राइटरको योजनामा हुन्छ, उसको दिमागमा हुन्छ, त्यो बाहिर प्रकट भएको हुँदैन। फिल्म बन्नुमा धेरै सङ्घर्षपछि फिल्म बनेर आएको हुन्छ, पर्दामा देख्न पाइन्छ हामीले। पहिला त राइटरको योजनामा हुन्छ, उसले लेख्छ फलानोले फलानो हिरोइनी राख्ने, फलानो हिरो राख्ने, फलानो भिलेन राख्ने, फलानो कलाकार राख्ने, फलानो सङ्गीतकारलाई दिने, फलानो राइटरलाई दिने, फलानो पटकथा सम्पाद गर्नेलाई दिने, अनि भनेर हरेक कुरा पहिला राइटरको योजनामा हुन्छ। जसले लेख्नुहुन्छ उहाँको योजनामा हुन्छ पहिला। जब उहाँको योजना भइसकेपछि कागजमा कापीको पानामा उत्रिन्छ। जब कागजको पानामा उत्रिसकेपछि बल्ल पर्दामा उत्रिएको हामीले देख्न पाउँछौँ। हो, मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले एउटा फिल्म बनाउने मान्छेले त गर्भबाट, उसको चेतनाबाट, उसको दिमागबाट, उसको सोचबाट कपी हुँदै पर्दासम्म पुग्छ भने मेरो परमेश्वरले के गर्नुभयो? परमेश्वरले के गर्नुभयो? पहिला परमेश्वरको योजनामा ल्याउनु भयो, उतार्नुभयो। यो ठाउँमा यो फल बनाउनुपर्छ, यो ठाउँमा यो पहाड बनाउनुपर्छ, यो ठाउँमा यो फलाउनुपर्छ, यो ठाउँमा यो गर्नुपर्छ, यो ठाउँमा यो बगैँचा बनाउनुपर्छ। त्यसपछि यो बगैँचामा रमाउनको लागि मैले मेरा सन्तानहरू बनाउनुपर्छ, मेरो स्वरूपमा बनाउनुपर्छ भनेर तपाईँ हामीलाई सृष्टि गर्नुभयो। कसले? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले। त्यसैले तपाईँहरू आएको ठाउँ, तपाईँहरूले टेकेको ठाउँ चान्चुने ठाउँ छैन हजुर। ढुक्काको साथ, ह्यापका साथ तपाईँहरू लुकेर आउने ठाउँ होइन यो। तपाईँहरू ह्यापका साथ आउने ठाउँ हो र भन्ने ठाउँ हो कि मेरो परमेश्वरले मलाई आज कार्य गरेर देखाउनु भएको छ। म मेरो परमेश्वरमा भरोसा गर्छु, म मेरो परमेश्वरमा विश्वास गर्छु, म मेरो परमेश्वरमा म आस्था राख्छु, म आस्थावान, मेरो परमेश्वरको आस्थावान, म आस्थामा आनन्दित छु, किनकि मेरो परमेश्वरले सब कुछ गर्न सक्नुहुन्छ। मलाई त्यो विश्वास छ र मेरो परमेश्वरले आज मलाई गरेर देखाउनु भएको छ। म हरेकचोटि परमेश्वरको यथार्थ र वास्तविकमा रमाउन खोज्छु। पिता, भोलिको योजना तपाईँले भन्नुभएको छ, तैँले भोलिको फिक्री गर्ने छैनस्, म किन भोलिको फिक्री गरौँ पिता? मैले सोचेको भन्दा तपाईँको सोच फरक हुन सक्छ। मेरो परमपिता परमेश्वरमा त्यो भरोसा मेरो छ। त्यो भरोसा जसरी मेरो भरोसा छ भने त्यसरी तपाईँहरूको भरोसा हुन जरुरी छ। र परमेश्वर भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई डरसँग, मैले तिमीलाई त्राससँग, मैले तिमीलाई अन्धकारमा राख्नको निमित्त मैले चुनेको होइन। मैले त केवल तिमीलाई ज्योतिको मार्ग भएर हिँड्नको निमित्त, सुख शान्ति समृद्धिको निमित्त चुनेको हुँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। भन्नुभएको छ मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले, धन्य हो आज रुनेहरू हो, भोलि तिमीहरू मुस्कुराउनेछौ। जसले मेरो परमेश्वरको विरुद्ध खिल्ली हाँसो उडाउँछौ नि, तिमीहरू रुने दिन आउनेछ। किनकि म संसारको होइन, जसलाई मैले चुने नि, जसलाई मैले आज रचना गरेँ नि, जसलाई मैले सृष्टि गरेँ नि, मैले चानचुनसँग बनाएको छैन, मैले चानचुनसँग सृष्टि गरेको छैन। यो माइक बनाउनेवालाले पनि बहुत सोचेर यो सृष्टि गरेको छ र आज यसलाई मैले महँगो मूल्य चुकाएर ल्याएको छु। लगभग लगभग अहिले त यो 1 लाख रुपियाँ जति पर्दो रहेछ। 1 लाख रुपियाँ भनेको not a joke, ठुलो रकम हो हजुर। यो बनाउनेवालाले पनि बहुत सोचेर बनाउनु भएको छ, किनकि यो बजारमा जानुपर्छ, यो बजारबाट राम्रो काम हुनुपर्छ, सबैले प्रशंसा गर्नुपर्छ भनेर यो माइक सृष्टि गर्नुभयो। यो मानव निर्मित चिज। एउटा मानिसले एउटा माइक बनाउँदा त वा हुनुपर्छ भनेर सृष्टि गर्छ भने मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले हामीबाट के अपेक्षा गर्नुभएको होला? एकचोटि सोच्नुहोस् त, एकचोटि कल्पना गर्नुहोस् त, एकचोटि सोच्नुहोस् त। हे आज निराश हुनेहरू हो, अब तिमी जसरी बाख्राको पाठा र पाठी खुसीले बुरुक बुरुक उफ्रिन्छन् नि, हे आज निराश हुनेहरू, भोलि तिमीहरू जसरी बाख्राको पाठा पाठी फुरुक फुरुक उफ्रिन्छन् त्यसरी तिमीहरू उफ्रिँदिने आएको छ, आउनेछ, रमाउनेछौ, खुसीले मेरो प्रशंसा गर्नेछौ। आज किन मेरो विरुद्धमा लागिरहेका छौ तिमीहरू? प्रष्ट भन्नुभएको छ सर्वशक्तिमान परमपिता परमेश्वरले प्रष्ट भन्नुभएको छ, हे मलाई दोषी ठहराउनेहरू हो, मलाई दोषी ठहराउनुभन्दा पहिला तिमी दोषी ठहरिसकेका छौ। के तिमी विश्वास गर्दैनौ? के तिमी भरोसा गर्दैनौ? मैले कसैलाई पनि दोषी देखेको छैन।
मैले त हरेकलाई प्रेमको नजरले देखेको छु। जसले मेरो राज्यलाई खोजी गर्छ त्यसले प्रशस्तसँग प्राप्त गर्नेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म आज तपाईँ गाडी चलाउँदै हुनुहुन्छ होला, बिहान बेडमा हाम्रो परमेश्वरको वचनलाई सुन्दै हुनुहुन्छ होला, मेरो मुख भएर परमेश्वर बोलिरहनु भएको छ। तपाईँ गाडी चलाउँदै हुनुहुन्छ होला, तपाईँ घाँस काट्दै हुनुहुन्छ होला, तपाईँ मल बोक्दै हुनुहुन्छ होला, तपाईँ कहीँ अफिसमा काम गर्दै हुनुहुन्छ होला, तपाईँ कहीँ हिँड्दै हुनुहुन्छ होला, कहीँ तपाईँ यात्रा गर्दै हुनुहुन्छ, कहीँ कपडा धुँदै हुनुहुन्छ होला, कहीँ भाँडा धुँदै हुनुहुन्छ होला, कहीँ घरमा काम गर्दै हुनुहुन्छ होला। जुन ठाउँमा तपाईँ जे गर्दै हुनुहुन्छ नि, आजैबाट यो भन्नुहोस्, मेरो सर्वशक्तिमान परमपिता परमेश्वर, भरोसा तपाईँसँग छ मेरो। कुनै चान्चुन व्यक्तिसँगको भरोसा होइन मेरो। जसले मलाई सृष्टि गर्नुभयो, जसले मलाई यो पृथ्वीमा बाँच्ने अधिकार दिनुभयो, त बाँच्ने मात्रै छैनस् मेरा सन्तान, मेरो महिमा गरेर नाच्नेछस्। आज हामी कति नाच्यौँ हेर्नु त, आज हामी कति नाच्यौँ। यो कसले? मेरो सर्वशक्तिमान परमपिता परमेश्वर, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसैले भन्न मन लाग्छ, हे बोझले दबिएका हो, हे दलदलमा फसेका हो, अझै पनि बुद्धिका ढकन नखुलेका हो, मेरो राज्यमा आओ र उद्धार पाओ। कति सजिलै भन्नुभएको छ। कसैलाई करकापले नबोलाउनु मेरो राज्यमा। यदि तिमीले मलाई विश्वास गर्यौ भने तिम्रो जीवनले कोल्टे फेर्नेछ मेरा सन्तान। कसैले पनि मन कमजोर नगरोस्। यदि तपाईँको घरमा अहिले भर्खरै गएर तपाईँको घरमा एउटा कुकरमा चामल राख्ने चामलको दाना छैन भने पनि पिता, आज तपाईँको योजना मेरो लागि यही थियो, म यसैमा खुसी छु। तपाईँको घरमा बिमारी पर्दै हुनुहुन्छ भने पिता, यो बिमारी होइन, मैले तपाईँलाई चिन्नको लागि, तपाईँसँग नजिक हुनको लागि, मैले परमेश्वरसँग सम्बन्ध राख्नको लागि भइरहेको छ। किनकि मेरो सकारात्मक सोच छ, तपाईँमा हरेक कुरा सम्भव छ, राख्नुहुन्छ तपाईँको इच्छा, उठाउनुहुन्छ त्यो पनि तपाईँको इच्छा। तर मेरो एउटै इच्छा छ पिता, जसरी अयुब थला परेर सुदिन फर्कियो, अयुबको जस्तै सुदिन फर्कियोस् भन्ने मेरो अपेक्षा छ पिता। त्यति मात्रै छैन पिता, त्यो सुदिन फर्किसकेपछि तपाईँको महिमामा सत्कर्म गरेर तपाईँको सुसमाचार सुनाउँदै हिँडोस् र तपाईँको महिमा गरेको हेर्ने इच्छा छ पिता मेरो। त बाँकी जिम्मा तपाईँको, बाँकी जिम्मा तपाईँको, बाँकी त मैले तपाईँलाई जिम्मा दिएको छु। जबसम्म मैले मेरो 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 भन्छु नि, ल ठिक छ, कहिलेसम्म तेरो भन्छस् त भनिराख। आजैबाट भन्नुहोस्, यो त पिताको, यो परमेश्वरको, यो परमात्माको, सब कुछ परमात्माले गर्न सक्नुहुन्छ, सम्भव छ, अनि गरेर देखाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। आज मेरो अलिकति टाढाको यात्रा पनि छ, त्यसैले म अलि चाँडै नै निक्लिनु भन्ने इच्छा थियो, तर पनि होइन, वचन नगरिकन र वचन नसुनिकन, गवाई नसुनिकन त जान्न, काम बिते नै बित्योस्, परमेश्वरलाई अगाडि राखेँ भनेर बसिरहेँ। कस्तो राम्रो राम्रो गवाईहरू सुन्न पाएँ, त्यो गवाईले म पनि उत्साहित भएँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। एकचोटि सर्वशक्तिमान परमपिता परमेश्वरको नाउँमा जोरदारले ताली, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। यो तालीबाट दोस्रोवालालाई गाली हुनेछ, हाम्रो परमेश्वरको महिमा हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। आजबाट हरेकको समस्या दूर भएर गइसकेको छ, हरेकका समस्याहरू पैताला मुनि परिसकेको छ, हरेकका अप्ठ्याराहरू, तपाईँ ऋण मुनि हुनुहुन्छ भने आजबाट तपाईँ आशिषको माथि हुनुहुनेछ। आज तपाईँ ऋण लिएर ऋण नपाएर भौतारिरहनु भएको छ भने तपाईँलाई परमेश्वरले आशिषको योग्य बनाउनु भएको छ। यो प्र्याक्टिकल गरेर हेर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तर फेरि दोस्रोवाला बहुत चलाक छ। उसको राज्यमा चाहिँ जति पनि मुठी खोलिदिन्छ, परमेश्वरको राज्यमा पऱ्यो भने चाहिँ यसो बनाइदिन्छ। याद गर्नु होला यो कुरा चाहिँ। उसको राज्यमा भने जति पनि मन खोलिदिन्छ, परमेश्वरको राज्यमा भने उसले मन बाँधिदिन्छ। किन मन बाँधिदिन्छ थाहा छ?
किनकि जसले परमेश्वरको राज्यमा रोप्न खोज्यो भने नि उसलाई थाहा हुन्छ कि फल्छ, फुल्छ, वृद्धि हुन्छ भने उसलाई थाहा हुन्छ र उसले रोक्न सुरु गर्छ। 30,000 रुपियाँ सहयोग गरेर आउनु है भनेर म्यामले जेबमा हालेर पठाउनुहुन्थ्यो। म दिएँ, सहयोग गरेर आइहाल्छु नि भनेर म पुग्थेँ, प्रोग्रामहरूमा पुग्थेँ, इन्डिया नभनौँ विभिन्न ठाउँमा पुग्थेँ। त्यो प्रोग्राममा गइसकेपछि 30,000 त किन दिनु पर्यो, 20,000 दिए त भइहाल्छ नि मनमा आउँथ्यो, महिमा चल्दै जान्थ्यो। अनि 20,000 दिने ठाउँमा अनि फेरि यो मनले अर्को कुरा के भन्थ्यो नि, 20,000 किन दिन पर्यो, 15,000 दिए त भइहाल्छ नि भन्थ्यो। अनि दिनी दिनी बेलातिर आउन लाग्थ्यो, 15,000 किन दिनु पर्यो, 10,000 दिए त भइहाल्छ नि भन्थ्यो। अनि दिने बेला 5,000 दिएर आउँथेँ, म्यामलाई 5,000 थपेर दिएर आएको भन्थेँ मैले। 30 तपाईँले पठाउनु भएको थियो, थप 5,000 चाहिँ मैले अर्को थपेर आएको, दिएको 5,000 हुन्थ्यो। त्यसरी कस्दै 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 लान्थ्यो मलाई, किनकि ऊ जान्ने थियो, उसले जानेको हुन्थ्यो, उसले बुझेको हुन्थ्यो यो राज्यमा रोप्यो भने उसको फल्नेवाला छ, फुल्नेवाला छ, वृद्धि हुनेवाला छ, उसलाई थाहा थियो। र उसले मलाई मेरो मनदेखि नै बाँध्न सुरु गर्थ्यो। अनि कति ठाउँमा त यसो मात्रै गरेर आउँथेँ। तर जुन दिन सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा जाने, बुझेँ, भोगेँ, हरेक कुराबाट प्र्याक्टिकल जाँचेर हेर भन्नुभएको परमेश्वरले जाँचेर हेर्न सुरु गरेँ। सचमुच आज परमेश्वरले कहाँको थियो कहाँ बनाउनु भएको छ। आज संसारका मानिसहरूले रिस गर्ने योग्य बनाउनु भएको छ, डाहा गर्ने योग्य बनाउनु भएको छ, जल्नु भएको छ। मलाई खुसी लाग्छ, यहाँ नाचेको पनि थिएँ म स्टेजमा, जल्नुहोस् कति जल्नुहुन्छ भनेर नाचेको पनि थिएँ, किनकि मेरो परमेश्वरले दिएको कसैले रोक्न नसक्नु हुँदो रहेछ, कसैले खोज्न नसक्नु हुँदो रहेछ। हिजोको दिनमा त लाग्थ्यो मलाई, मैले दिएँ भने, मैले यसरी गरेँ भने यस्तो हुन्छ होला, उस्तो डर लाग्थ्यो। आज आएर थाहा भयो कि मैले मेरो परमेश्वरमा गरेको भरोसा अनि मैले मेरो परमेश्वरमा रोपेको बिउ कसैले खोसेर नसक्दो रहेछ, कसैले खोसेर नसक्दो। आज परमेश्वरले के खान्छौ र के लाउँछौ भन्ने बनाउनु भएको छ। यो कसले गर्नुभयो? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, यी शिरमाथि पीर कहिले नपरोस् पिता। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भती जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष मिलोस्, भरिपूर्ण उन्नति मिलोस्, भरिपूर्ण आशिष मिलोस्। जति पनि अन्तर्राष्ट्रिय क्षेत्रमा परमेश्वरको ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल चलाएर बसिरहनु भएको छ, धेरै हुनुहुन्छ, मैले नाम लिँदाखेरि थोरै हुन सक्छन्, धेरै हुनुहुन्छ, उहाँप्रति पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष मिलोस्। लोभ लालच डाहाको आत्मा कहिल्यै नआओस्, सधैँभरि मेलमिलापको आत्मा आओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जसरी आज सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा हरेकले आफ्नो आफ्नो अपेक्षा बोकेर आउनुभएको छ, मेरो यो बाबु सन्चो भयो भने, मेरो यो नानी सन्चो भयो भने, मेरो यो श्रीमान सन्चो भयो भने, मेरो श्रीमती सन्चो भयो भने, मेरो बा सन्चो हुनुभयो भने, मेरो आमा सन्चो हुनुभयो भने, हरेकले मेरो घर व्यवहार मिल्यो भने, घरमा फ्यामिलीमा परिवारमा आशिष पर्यो भने, केही न केही अपेक्षा बोकेर तपाईँहरू यो मन्दिरमा आउनुभएको छ। जुन अपेक्षा बोकेर आउनुभएको छ त्यो मसीहमा आजबाट पुरा भइसक्यो भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्। अनि ती दुई आँखाबाट रोग शोक दुःख कष्टका आँसु कहिल्यै पनि नआओस् पिता। आज बिहान कि हिजो बेलुका मलाई रुँदै फोन गर्नुभएको थियो एकजनाले, म त भनी जोड्न मन लागिहालेँ, रुनुभयो, म त वाक्क न ब्याक्क भएँ, किन रुनुभयो किन रुनुभयो, फेरि एकछिन वाक्क न ब्याक्क भएँ, सुन्न त पऱ्यो, फेरि सुने सुने सुने, अनि अन्तिममा गएर त सर हजुर मेरो त खुसीको रुवाई हो भन्दा बल्ल ढुक्क भएँ म, बल्ल आनन्द भएँ। रुनुभयो के हो फेरि के समस्या आयो? सर हजुर मलाई खुसीका आँसुहरू बर्सिएका छन्, मेरो खुसीको रुवाईको खुसीमा रुँदा त अर्कै हुँदो रहेछ रुवाई पनि। त्यो दुःखमा रुँदाको रुवाई र खुसीमा हुँदाको रुवाई अर्कै हुँदो रहेछ। अनि मैले सुनिरहेँ, खुसीको रुवाई त सुन्नु पर्यो, सुनिरहेँ, पिता हामीले मागेको त्यही होइन र, आँसु आओस् त खुसीको आँसु आओस् भनेको होइन र। खुसीको आँसु आयो। त्यसपछि उहाँले भन्नुभयो, सर म कसरी सम्हाल्यौँ, म यति धेरै खुसी छु आज, मेरो परमेश्वरले मलाई यति धेरै आशिष दिनुभएको छ, यति धेरै उन्नति दिनुभएको छ। तपाईँले भन्नुभएको छ खुसीको आँसु भुइँसम्म खस्न नपरोस् भन्नुभएको छ, तर खस्न लागिसकेको छ भन्नुभएको थियो, होइन? खुसीको आँसु हरेकको जीवनमा त्यसरी नै खुसीको आँसु आओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिँदै र खुसीको आँसु आओस् तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।